उहाँ हुनुहुन्छ नेकपा एमालेका उपाध्यक्ष युवराज ज्ञवाली। यति बेला एमाले चर्चामा छ, विशेषतः पूर्व राष्ट्रपति विद्या भण्डारीको राजनीति पुनरागमनपछि उहाँको पार्टी सदस्यता मध्यरातमा रोकिएको छ। नेपालमा चाहे कोतपर्व होस्, दरबार हत्याकाण्ड या राष्ट्रघाती महाकाली सन्धि, यी सबै मध्यरातमै भएका छन् र विद्या भण्डारीको पार्टी सदस्यता पनि मध्यरातमा नै रोकिएको छ, जबकि 2 वर्ष पहिल्यै रिन्यू भएको पार्टी सदस्यता। यसले अहिले चर्चा र परिचर्चा चाहिँ पाइरहेको छ। र 50 साल जेठ 3 गते जो मदन भण्डारीको हत्याकाण्ड भयो त्यसलाई हार्डको, 58 जेठ 19 को दरबार हत्याकाण्डलाई हार्डको र विद्या भण्डारीको पार्टी सदस्यता रोक्ने कुरालाई सफ्ट कुको रूपमा हेरिएको छ। फेरि विद्या भण्डारी नेकपा मालेको 37 सालमा पार्टी सदस्यता लिएर राजनीति गरेको इतिहास मात्र होइन, उहाँको इतिहास नेपाल पुनः एकीकरणका क्रममा कालु पाँडे, जसले किर्तिपुरको युद्धमा शहादत प्राप्त गर्नुभएको थियो, त्यो सन्तति पनि हुनुहुन्छ विद्या भण्डारी। सम्भवतः अहिले हेर्दै जाने हो भने उहाँ सातौँ पुस्ताको चाहिँ उहाँ त्यो लिगेसीसँग जोडिएको पात्र पनि हो। पृथ्वीनारायण शाहलाई काजी त विराज बखेतीलाई बनाउने मन थियो, तर उहाँले गोर्खाली जनताको मनसायलाई बुझेर कालु पाँडेलाई बनाउनु भएको थियो। त्यसकारण एकीकरणको लिगेसीसँग पनि विद्या भण्डारीको लिगेसी चाहिँ जोडिन्छ। यो होइन कि उहाँको वामपन्थी राजनीति या मदन भण्डारीको लिगेसीसँग मात्रै छैन, तर उहाँलाई मध्यरातमा उहाँको पार्टी सदस्यता रोकिएको छ। तर संसारमा राष्ट्रपति भइसकेपछि त्यसको सुविधा परित्याग गरेर राजनीतिमा नआउने भन्ने छैन। चाहे पुटिनको कुरा हेर्नुहोस्, चाहे श्रीलङ्कामा महेन्द्र राजापाक्सेहरू हेर्नुहोस्, देशको आवश्यकता अनुसार आउँछन्। जस्तो मलेसियामा पनि 92 वर्षमा मोहम्मद महाथिर त्यहाँको आवश्यकता अनुसार राजनीतिमा आएको चाहिँ इतिहास छ र त्यो आवश्यकताले उहाँले ल्याएको। अहिले यो एउटा बहस चलेको छ। तपाईँ त नेकपा एमालेको उपाध्यक्ष पनि र तपाईँले त अब तपाईँ त प्रष्ट रूपमै पार्टी सदस्यता रोक्नु हुँदैन भन्ने पक्षमा हुनुहुन्थ्यो। यो घटना कसरी घट्यो र यसलाई कसरी हेर्नु भएको छ, त्यहाँबाट कुरा सुरु गरौँ।
अब यो घटना चाहिँ खास गरिकन विद्याजी राष्ट्रपतिको कार्यकाल समाप्त भएपछि 2 वर्ष उहाँ खाली रहनुभयो, कतै पार्टीमा अथवा कतै नलागिकन रहनुभयो। त्यो 2 वर्षभित्रमा चाहिँ उहाँले समग्र देशको स्थिति सबै अध्ययन, पार्टीको स्थिति सबै अध्ययन गर्नुभयो र पार्टीका कतिपय नेता कार्यकर्ताहरू, खास गरिकन अब काठमाडौँ त उहाँले दुई दुई पटक चुनाव जितेको ठाउँ भयो, काठमाडौँका कार्यकर्ताहरू पनि अब भेट्न गए होलान्, अरू पनि गए होलान्, कतिपय नेताहरू पनि भेट्न जाने स्वाभाविक भयो। यो सबै कुराले गर्दा र उहाँले आफै अध्ययन गर्दा अब पार्टीमा चाहिँ सक्रिय हुनुपर्छ होला भन्ने उहाँ चाहिँ निष्कर्षमा उहाँ पुग्नुभएछ। अब निष्कर्षमा पुगेपछि उहाँले बाहिर त्यति जानकारी नगराइकन पार्टीभित्र सदस्यता नवीकरण गराउनु भएको रहेछ। उहाँले सदस्यता नवीकरण गराएको अलि हल्ला त अलिअलि सुनिरहेको थिएँ मैले। त्यसमा त्यति चासो दिने, त्यति सोधखोज गर्ने, निधि खोजी गर्ने हुन्छ नि भित्री रूपमा, म त्यतातिर लागिनँ। तर एक वर्षपछि चाहिँ मैले बुझ्दाखेरि, सङ्गठन विभागमा बुझ्दाखेरि चाहिँ उहाँले हुन त औपचारिक रूपमा पनि उहाँले मलाई त हो नै भनेर त भन्नु भएन, तर उहाँहरूको हाउभाव कुराकानीबाट चाहिँ सदस्यता नवीकरण गरेको भन्ने चाहिँ म चाहिँ त्यो निष्कर्षमा पुगेँ। एक वर्षपछि म पार्टीको उपाध्यक्ष भए तापनि अब मैले समेत अरू कतिपयले थाहा नपाएको स्थिति थियो र उहाँले सदस्यता नवीकरण गराउनु भएछ। अब नवीकरण गराउँदाखेरि त कुन धारामा टेकेर गर्नु हो, त्यो त सङ्गठन विभागले नै जान्ने कुरा हो। सङ्गठन विभाग भनेको म पनि कुनै बेला सङ्गठन विभागको प्रमुख भएर बसेको, धेरै वर्षदेखि सङ्गठन विभागको सदस्य भएर पनि मैले काम गरेको थिएँ पहिले। त्यहाँ त सदस्यता नवीकरण गर्दा चाहे सदस्यता दिँदा त्यसका आफ्नै नियम छन्, प्रक्रिया छन्, विधानका प्रक्रियाहरू छन्। त्यत्तिकै चाहिँ कसैको नवीकरण गर्ने, त्यत्तिकै कसैलाई पार्टी सदस्यता दिने त्यस्तो गर्नै पाइँदैन। त्यो धेरै टाइट छ, त्यसको निश्चित प्रक्रिया नपुगिकन, विधानको व्यवस्था अनुसार नभइकन नवीकरण गरिँदैन।
त्यो प्रक्रिया अनुसारै गएको छ।
त्यो सङ्गठन विभागले त्यस्तो गर्दैन।
यस अर्थमा उहाँको पार्टी सदस्यता वैधानिक रूपमा नवीकरण भएको छ।
मैले भन्दैछु, सङ्गठन विभागले कुनै त्यस्तो वैधानिक व्यवस्थामा नटेकिकन, त्यो नबुझिकन, नजानिकन उसले चाहिँ नवीकरण गर्दैन। र यो नवीकरण गरेको चाहिँ मलाई पछि थाहा भए पनि पार्टी महासचिव र अध्यक्षलाई चाहिँ पहिले थाहा थियो, मलाई भन्दा पहिले। त्यो पछि
किनभने अब राष्ट्रपति भइसकेको व्यक्तिले नवीकरण गर्दाखेरि त पार्टी अध्यक्ष र महासचिवलाई जानकारी नदिने भन्ने त हुँदैन।
अब सङ्गठन विभागले जरुर पनि उहाँको बारेमा के गर्ने होला भनेर परामर्श चाहिँ गरेको हुनुपर्छ जस्तो लाग्छ मलाई है। तर पनि सङ्गठन विभागले चाहिँ निश्चित विधि प्रक्रिया निश्चित नियम नपुर्याइकन गर्दैन के गरेको होला जस्तो मलाई लाग्दैन। त्यसरी चाहिँ उहाँले फेरि अर्को वर्ष पनि नवीकरण गर्नुभयो र उहाँसित नवीकरण गरेका दुईटा रसिद रहेछन्, पछि थाहा भयो। उहाँले जो सदस्यता शुल्क लेभी भन्ने हुन्छ त्यो सबै तिर्नुपर्ने, बुझाउनु पर्ने, बुझाएर त्यसरी लिनुभयो। उहाँ त पूर्व पार्टीको अध्यक्ष, उपाध्यक्ष, पूर्व पार्टीको एमालेको पूर्व उपाध्यक्ष, दुईपटक उपाध्यक्ष हुनुभएको, 35 सालमा पार्टी सदस्यता प्राप्त गर्नुभएको, बच्चैदेखि हाई स्कुलमा पढ्दैदेखि चाहिँ अन्यायमा सक्रिय भएर लाग्नुभएको। अब यो एउटा पृष्ठभूमि र उहाँ एउटा राम्रो इमान्दार अनुशासित कार्यकर्ता देखेर त्यस बेला चाहिँ अब मदन भण्डारीको कार्यक्षेत्र पनि कोशी अञ्चल थियो। त्यसो भएको हुनाले अब स्वाभाविक रूपमा त्यहाँका कार्यकर्तासित भेटघाट, कुराकानी हुने, प्रशिक्षण हुने, भेला हुने त भइहाल्यो। मदन भण्डारीजीले उहाँको गतिविधि इत्यादि देख्दाखेरि अब उमेर आदि इत्यादि कारणले पनि हिजो पहिला त हामीहरू पार्टीका नेताहरू कार्यकर्ताको विवाह चाहिँ पार्टीभित्रै गर्ने, पार्टी समर्थक पार्टीकै कार्यकर्ताहरू गर्ने त्यस्तो चलन थियो, त्यस्तो नियम थियो। पार्टीभित्रै चाहिँ बसेर वैवाहिक जीवन मतलब सम्पन्न गर्ने, नेता कार्यकर्ताहरूले नै त्यो तालमेल मिलाउने, यस्तो यस्तो
त पार्टी काम गर्न सहज हुन्छ भन्ने किसिमले पनि
सहज हुन्छ भनेर त्यसो गरिन्थ्यो। त्यस सन्दर्भमा चाहिँ अब मदनले चाहिँ अब यतिको कार्यकर्तासित बिहा गर्ने हो भने जीवन राम्रोसँग चल्ने भयो र पार्टी काम गर्नलाई अगाडि बढ्न पनि सजिलो हुने हो भन्ने मदनले ठान्नुभयो। त्यसरी चाहिँ अब बुझेर पार्टीकै माध्यमबाट त्यो विवाह भएको थियो। अर्थात् पार्टी विद्या भण्डारी चाहिँ मदनसित बिहा गरेर कम्युनिस्ट भएको नभएर एउटा कम्युनिस्ट सक्रिय कार्यकर्ता भएको कारणले मदनले बिहा गरेको कुरालाई पनि देख्न सक्नुपर्छ कि बुझ्नुपर्छ, यसरी बुझ्नुपर्छ।
इतिहास बुझ्दा त्यसरी बुझ्नुभयो।
त्यो घटनाक्रमले चाहिँ उहाँ कसरी आएको हो भन्ने कुरालाई देख्नुपर्छ। त्यो सबैलाई थाहा भएको कुरा हो। त्यसरी चाहिँ आएको व्यक्ति होइन, अब पार्टीमा विभिन्न जिम्मेवारी उहाँले निर्वाह गर्दै आउनुभएको र पार्टीको सरसल्लाहमा, पार्टीको निर्देशनमा, पार्टीको योजनामै उहाँ राष्ट्रपति भएको हो। मलाई त्यति बेला म स्थायी कमिटीको सदस्य भएको कारणले पनि उहाँलाई पार्टीमा पठाउँदा म चाहिँ अब आठौँ महाधिवेशनदेखि म त पार्टीको सचिव पनि भएँ, नौँ महाधिवेशनदेखि पार्टीको उपाध्यक्ष भएँ। त्यसले गर्दाखेरि चाहिँ पार्टीमा कुन बेला के छलफल भयो, कसले के प्रश्न गर्यो, उत्तर दियो अथवा कस्तो भयो भन्ने कुरा त मलाई सबै जानकारी छ। पहिलोपटक राष्ट्रपति बनाउँदाखेरि पनि पार्टीको बकाइदा निर्णय गरेर छलफल गरेर भएको हो, होइन, कसैले त्यत्तिकै मनोमानी अथवा होइन। दोस्रो पटक चाहिँ पठाउँदाखेरि पनि पर्याप्त छलफल गरेर उहाँलाई पार्टीले निर्णय गरेर पठाएको हो। मैले पछि सुने चाहिँ दोस्रो पटक चाहिँ उहाँ जान त्यति इच्छुक हुनुहुन्न थियो भन्ने पनि मैले थाहा पाएँ, उति बेलै थाहा पाएको थिएँ। प्रसङ्गवश कहीँ
ए दोस्रो कार्यकालको राष्ट्रपति बन्न उहाँ त्यति इच्छुक हुनुहुन्न थियो।
त्यति इच्छुक हुनुहुन्न थियो, तर चाहिँ पछि विभिन्न कारणले गर्दाखेरि चाहिँ उहाँलाई नै पठाउनु पर्ने, ती सबै कुरा अहिले मैले यहाँ बताउन चाहन्न, त्यो धेरै कुरा थाहा छ। त्यो विभिन्न कारणले उहाँलाई पठाउनु पर्ने निर्णय गर्नुपर्ने स्थिति आयो। त्यस बेला हाम्रो केपी कमरेड चाहिँ अध्यक्ष कमरेड प्रधानमन्त्री भएकै बेलामा बालुवाटारमै बैठक बसेको थियो प्रधानमन्त्री निवासमा, त्यहीँ छलफल गरेर निर्णय गरेर दोस्रो पटक पनि निर्णय बकाइदा निर्णय गरेर पठाएको। अर्थात् पार्टीले निर्णय गरेर कुनै एउटा कार्यक्षेत्रमा, महत्त्वपूर्ण कार्यक्षेत्रमा उहाँलाई पठायो। यस्तो त विभिन्नलाई गरिया छ। कसैलाई चाहिँ अब जस्तै सुभाषजीलाई चाहिँ संविधान सभाको अध्यक्ष बनाउने, व्यवस्थापिका संसदको सभामुख बनाउनुको लागि निर्णय गरेर पठाइयो, उहाँले पनि राजीनामा दिएर जानुपर्ने। राष्ट्रिय सभामा अध्यक्षहरू पठाउँदाखेरि पनि पार्टीबाट पठाउँदा त्यसै गर्ने हो। अरू कसैलाई सभामुख बनाउनु पठाउँदाखेरि त्यसै गर्ने हो। अरू कुनै संवैधानिक राजनीतिक नियुक्तिहरूमा पठाउँदाखेरि पनि पार्टी सदस्यताबाट राजीनामा गर्नुपर्ने स्थिति छ, हुन्छ, त्यसै गरेर जाने हो र आम रूपमा। तर अब राष्ट्रपतिको पद सर्वोच्च पद हो, त्यहाँ चाहिँ पठाइयो। एउटा कार्यक्षेत्रमा पार्टीले कामको लागि पठाएको हुनाले त्यहाँबाट फर्केर आइसकेपछि त राष्ट्रपति त एउटा नागरिक हुन्छ, सामान्य अरू नागरिक जस्तै नागरिक हुन्छ। अब त्यसमा सम्मानित नागरिक हुने हो त्यति हो, तर नागरिक त नागरिक हुने हुन्छ। अब नागरिक भइसकेपछि उसले राजनीति गर्न पाउने कि नपाउने, ऊ कुनै पार्टीमा सामेल हुन पाउने कि नपाउने, नपाउनु नगर्न पनि सक्छ। व्यक्तिको इच्छाले म राजनीति अब गर्दिनँ, एउटा सर्वोच्च पदमा पुगिसकेँ, सबभन्दा माथिल्लो पदमा म पुगिसकेँ, म फेरि फर्केर अब वाद विवादमा, छलफलमा, बहसमा, अनेक खालका अन्तर्विरोधमा अनि पार्टीका चाहिँ के भन्दाखेरि पद त भने बमोजिम हुन्न, पार्टीले जहाँ खटाउँछ, जे भन्छ, जुन पदमा राख्छ त्यहीँ गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा फर्केर आउने कि नआउने भन्दाखेरि त त्यो त व्यक्तिको चोइसको कुरा हो, होइन? नआउन पनि सक्ने स्थिति हुन्थ्यो, रहन्थ्यो, त्यसो भएको भए पनि एउटा स्थिति हुन्थ्यो। तर उहाँले चाहिँ नवीकरणै गराइसकेको भन्ने स्थिति आयो। परिस्थिति त के हो त भन्दा उहाँले नवीकरण, पार्टी सदस्यता नवीकरण गराइसकेको स्थिति, पार्टीमा दुई दुई पटक चाहिँ फेरि एक वर्ष फेरि गर्नु पर्यो।
त नवीकरण पनि त उहाँले दुई पटक गराउनु भएको थियो नि त। अब 2 वर्ष पहिला भने जस्तो 1 वर्षपछि फेरि नवीकरण भयो।
यस्तो अवस्था त्यो भइसकेको अवस्था भयो। यदि पार्टी सदस्यता नवीकरण नगराइसकेको अवस्था हुन्थ्यो
यदि त्यो गलत थियो भने त दोस्रो पटक नवीकरण हुने थिएन नि।
थिएन। अब मैले भन्न खोजेको कुरा के हो भनेदेखि चाहिँ अब नवीकरण गराउनुभन्दा पहिले नै यदि छलफल हुन्थ्यो भने सायद मेरो पनि एउटा ओपिनियन हुन्थ्यो होला, होइन? अब ठिक छ, अब त्यत्रो सर्वोच्च पदमा पुगेको व्यक्ति नआउँदा पनि ठिकै हुन्छ, स्वतन्त्र रूपले रहने, सघाउने, विभिन्न ढङ्गले विभिन्न एउटा सामाजिक सङ्घ संस्थाहरू, विभिन्न जनताका कामहरूमा चाहिँ संलग्न हुने, जस्तै अब पूर्व राष्ट्रपति रामवरणजी लागिराख्नु भएको छ, गरिराख्नु भएको छ, त्यस्तै ढङ्गले अरू अरू देशमा पनि पूर्व राष्ट्रपति गरिरहेछन्, त्यही ढङ्गले चाहिँ गर्न पनि सक्नुहुन्थ्यो। तर उहाँले नवीकरण गराइसकेका हुनाले र उहाँले म सक्रिय भएर काम गर्छु भन्ने अठोट गरिसकेका हुनाले यो सन्दर्भमा के गर्ने भन्ने प्रश्न हो कि यो सन्दर्भमा कसरी गर्ने, के गर्ने भन्ने प्रश्न हो। उहाँ चाहिँ आइ नै सक्नुभयो अथवा आउन चाहनुभयो, उहाँले नवीकरण गराइसक्नुभयो, म गर्नुपर्छ भन्ने उहाँ चाहिँ सोचेर यतिसम्म कि उहाँले राष्ट्रपतिले पाउने सेवा सुविधा पनि फिर्ता गरिसक्नुभयो। स्थिति त यहाँसम्म आइसक्यो, वस्तुगत अवस्था त यो हो। यो वस्तुगत अवस्थामा, यो स्थितिमा के गर्ने भन्ने छलफलको विषय हो, बनेको हो। त्यस सन्दर्भमा चाहिँ अब मेरो विचार, मेरो आफ्नो व्यक्तिगत विचार चाहिँ अब उहाँ आइ नै सक्नु भएको छ, नवीकरण गरिसक्नु भएको छ, राष्ट्रपतिको सेवा सुविधा त्यागिसक्नु भएको छ भनेदेखि चाहिँ यो स्थिति अनुसार चाहिँ हामीले निर्णय गर्दाखेरि ठिक हुन्छ भन्ने मलाई परेको र मैले चाहिँ त्यो अवस्थामा उहाँ अब सक्रिय राजनीतिमा आउँदा ठिक हुन्छ। अब कहाँ बस्ने, के गर्ने भन्ने कुरा त, कुन जिम्मेवारीमा भन्ने कुरा त पार्टीले निर्णय गर्ने हो, होइन, महाधिवेशनले निर्णय गर्ने हो। भनेपछि उहाँको स्वेच्छाले त कुनै पद पाउने या नपाउने भन्ने कुरा हुँदैन भन्ने मेरो आफ्नो चाहिँ व्यक्तिगत मेरो निष्कर्ष हो। अब यो मैले कसैसित धेरै सरसल्लाह गरेर गरे पनि होइन, मेरो आफ्नो निष्कर्ष हो। परिस्थिति, वस्तुगत परिस्थिति यहाँसम्म पुगिसकेका हुनाले त्यस्तो अवस्थामा चाहिँ यसलाई नवीकरण गर्ने र उहाँलाई चाहिँ एउटा पार्टी कार्यकर्ताको हैसियतले सक्रिय राजनीतिमा चाहिँ अगाडि बढ्न दिने उचित हुन्छ, त्यसले उचित हुन्छ। काम के लगाउने भन्दाखेरि पार्टीले छलफल गरेर निर्णय गर्दा हुन्छ। फेरि उहाँसित पनि सल्लाह गर्ने, पार्टीले के जिम्मा दिन्छ। अब अहिले त महाधिवेशन यता त अब पदाधिकारीमा सदस्यमा हाम्रो कुनै उपाध्यक्ष पद पनि खाली छैन, अध्यक्ष अध्यक्षमा हुनुहुन्छ भनेपछि त यहाँ त चाहिँ केही अरू त्यस्तो ठाउँ त छैन। अब त्यस्तो अवस्थामा चाहिँ उहाँलाई के काम लगाउने भने त पार्टीले निर्णय गरेर चाहिँ केही काममा लगाउन सक्छ भन्ने उद्देश्यले चाहिँ त्यो मेरो धारणा बन्या हो। त्यस्तो मेरो जस्तै अरूको पनि बन्यो होला कतिपयको, होइन, आफ्ना विचार हुन्छन्, आफ्ना धारणा हुन्छन्, यस्ता घटना घट्छन्, त्यसमा चाहिँ आफ्नो ओपिनियन हुन्छ, हरेकको ओपिनियन हुन्छ, सबैको एउटै हुन्छ भन्ने कुरा हुँदैन। त्यस अर्थमा मैले त्यो धारणा बनाएको हुँ। तर पछि चाहिँ पार्टी केन्द्रीय सचिवालयमा पनि यो कुरा उठ्यो, मैले आफ्नो विचार भनेको हुँ। सचिवालयमा विधान संशोधनको सन्दर्भमा पनि अब के के गर्नुपर्ने, के नगर्नुपर्ने, के गर्दा पार्टीलाई अझ राम्रो हुन्छ, के गर्दाखेरि पार्टीलाई दूरगामी प्रभाव राम्रो पर्छ, भविष्यमा चाहिँ हामीले पार्टी बनाउने भनेको त आजका कुरा मात्रै हेरेर, अहिलेकै समस्या मात्रै हेरेर गर्ने होइन, त्यसको दूरगामी प्रभाव के पर्छ भनेर गर्ने हो। त्यही अनुसार मैले पार्टीको विधान संशोधनमा पनि आफ्नो धारणा राखेको हो। पूर्व राष्ट्रपतिको सन्दर्भमा पनि मैले आफ्नो धारणा सचिवालयमा पनि राखेको हो, केन्द्रीय कमिटीको बैठकमा पनि अन्तिममा निर्णय गर्ने बेलामा यसरी नगरौँ, सरसल्लाह गरेर छलफल गरेर यसलाई चाहिँ एउटा उपयुक्त समाधानमा हामी पुग्नुपर्छ। यसलाई चाहिँ अहिले चाहिँ केन्द्रीय कमिटीबाट पास गरेर जबरजस्ती रोक्ने काम अहिले नगरौँ। यसले गर्दा अनावश्यक विवाद, अनावश्यक बहस, अनावश्यक एउटा अन्तर्विरोध सिर्जना हुन्छ। यति घटनाले गर्दा एउटा ठुलो अन्तर्विरोध सिर्जना हुन्छ। कुरा सानो छ तर त्यो बढे
अन्तर्विरोध मात्रै होइन, तपाईँहरूको एमाले पार्टी विघटन पनि हुनसक्छ।
विघटन त अब त्यहाँसम्म त जाने प्रश्नै हुन्न, तर अन्तर्विरोध त बढ्ने भयो नि त, आपसमा अन्तर्विरोध बढ्ने हो। कसैले दिनुपर्छ कसैले दिनुहुन्न भन्ने एक किसिमले चाहिँ पार्टी पङ्क्ति त बाँडिने हो। यो नगरौँ, एउटा छलफल गरेर एउटा चाहिँ निश्चित एउटा कमन सल्युसन, साझा कुनै सहमति निकाल्न सकिन्छ। उहाँसित पनि सल्लाह गरेर हामी अझै बढ्ता चाहिँ राम्रोसँग सल्लाह गरेर यसलाई कसरी सेटल गर्ने भनेर एउटा साझा सहमति केही निकाल्न सकिन्छ, जसबाट कि यो खालको जुन एउटा समस्या देखाएको छ त्यसलाई हल गर्न सकिन्छ। हल गर्न नसकिने कुनै कुरा हुन्न, जे पनि हामीले समाधान गर्न सक्छौँ, सकिन्छ, ती उपायहरू हुन सक्छन् त, अनेक उपायहरू हुन सक्छन् भन्ने मेरो धारणा, मेरो विचार मैले केन्द्रीय कमिटीमा राखेको छु। अब केन्द्रीय कमिटीले यसलाई पास गरिसक्यो। अब राष्ट्रपति त्यो तहमा पुगिसकेको व्यक्तित्व फेरि फर्केर राजनीतिमा आउनु उपयुक्त हुँदैन, उचित हुँदैन। उहाँको नवीकरण, सदस्यता नवीकरण गरेको भए तापनि त्यसलाई चाहिँ अहिले चाहिँ स्वीकार गर्न सकिन्न भनेर केन्द्रीय कमिटीले पास गर्यो। अब केन्द्रीय कमिटी बहुमतले पास गर्यो। अब केन्द्रीय कमिटीले पास गरिसकेपछि यद्यपि अब यो चाहिँ विधान महाधिवेशनमा जान्छ, अब यो विधि अब यो पनि जान्ने होला त्यहाँ, होइन?
यो मुद्दा विधान महाधिवेशनमा जान्छ।
कसैले नचाहे पनि यो त एजेन्डा बन्ने भयो। किनकि अब विद्याजीले म सदस्यता नवीकरण गरिसकेका हो, म पार्टीमा काम गर्न चाहन्छु, मलाई सदस्यता दिनुपर्छ भन्ने
होइन, उहाँले त्यति मात्रै भन्नु भएन, जस्तो उहाँले पत्रकार सम्मेलन गर्नुभयो त्यसपछि होइन, पत्रकार सम्मेलनमा उहाँले के शालीन तरिकाले, फेरि विद्याजीले शालीन तरिकाले अभिव्यक्ति दिनुभएको छ, यो कसैले हुल हुज्जत गरेर होइन, कसैले जबरजस्ती गरेर होइन, कसैले गुन्डागर्दी गरेर, गुन्डागर्दी शैलीमा मेरो पार्टी सदस्यता रोक्दैमा रोकिँदैन, यो उहाँको भनाइ, यसलाई कसरी हेर्नु भएको छ?
त्यसै अनि मेरो सदस्यता हो। अनि उहाँ चाहिँ उहाँले अब त्यसपछि पनि फेरि उहाँले चाहिँ बाकायदा पत्रकार सम्मेलन गरेर फेरि पनि म चाहिँ पार्टी सदस्य भएर सक्रिय हुन चाहन्छु, यो रोक्न मिल्दैन, यो मेरो एउटा स्थायी मुद्दा, यो मेरो निरन्तर रहन्छ भन्ने कुरो उहाँले देखाउनु भयो। यसरी चाहिँ अब म चाहिँ पार्टी सदस्य हुन चाहन्छु, तर पार्टीले मलाई सदस्यतै दिएन, सदस्यता रोकिदियो, नवीकरण गरेको पनि रोकिदियो। जबकि म यति वर्षदेखि पार्टीमा काम गर्दै आएको छु, पार्टीको निर्देशन अनुसार गर्दै आएको छु, पार्टीको निर्णय अनुसार गर्दै आएको छु, पार्टीको अनुशासित कार्यकर्ता भएर नेता भएर काम गरिरहेको छु, तर पार्टीले चाहिँ मैले चाहँदा चाहँदै पनि मेरो चाहिँ नवीकरण चाहिँ यसरी भएको नवीकरण पनि रोकिदियो भन्ने उहाँको अब कस्तो भन्दा एउटा मुद्दा जस्तो बन्यो, एउटा मुद्दा बन्यो। एकजना यद्यपि यो एकजना व्यक्तिको पार्टी सदस्यताको विषय हो, तर यो त ठुलो मुद्दा बनिदियो, ठुलो इस्यु बनिदियो। यो यति ठुलो इस्यु बन्न आवश्यकै थिएन भन्छु क्या म त।
होइन, यसलाई यत्रो ठुलो इस्यु केपी ओलीजीले किन बनाउनु भयो भन्ने
होइन, कसले कसले बनाउने हो, बनाउनेले जान्ने कुरा हो, मैले जान्ने कुरा के हो, मैले बुझेको कुरा के हो भन्दाखेरि चाहिँ यो विषयलाई यति ठुलो इस्यु बनाउन जरुरी नै थिएन, यो आवश्यकै थिएन। त्यो समाधान के गर्ने भन्दाखेरि यदि मसित कमिटीका बैठकमा समाधान खोज्दा मैले पनि केही समाधान त बताउन सक्छु, अरू साथीहरूले अरू नेताहरूले पनि समाधान बताउन सक्नुहुन्छ, उहाँसितै बसेर पनि त विचार विमर्श गरेर अब तपाईँलाई कसरी गर्ने त, अथवा तपाईँ अझै एकपटक पनि फेरि होला भनेर भयो अब तपाईँ ब्याक हुनुहोस्, यता एउटा पूर्व राष्ट्रपतिको ढङ्गले बस्नुहोस् भनेर फेरि एकपटक भन्ने होइन। उहाँ चाहिँ म फेरि होइन म त पार्टीमै सक्रिय हुन चाहन्छु भन्दाखेरि कसरी चाहिँ सक्रिय हुने, कहाँ के गर्ने भन्ने कुरा त सल्लाहबाट चाहिँ सेटल गर्न सकिन्छ। अब फेरि महाधिवेशन आयो भने त महाधिवेशनले टुङ्गो लाउँछ, फेरि अरू झन्झट त रहँदैन। महाधिवेशनले फैसला गर्ने कुरामा त हाम्रो टाउको दुखाइ त केही भएन, कसैले टाउको दुखाउनु पर्ने कुरा भएन। भनेपछि त कुनै पनि चिजहरूलाई, कुनै पनि समस्याहरूलाई सहज रूपमा समाधान गर्न सकिने बाटो छ भने, उपाय छ भने त्यसलाई जटिल बनाउन हुँदैन भन्ने मेरो भनाइ। तर यो अनावश्यक जटिल बनिदियो। अब उहाँले चाहिँ पत्रकार सम्मेलन गरेर अब म माथि अन्याय भयो, मैले न्याय पाउनुपर्छ भनेर उहाँले चाहिँ के भन्दाखेरि एउटा चाहिँ अडान
उहाँले त प्रश्न भन्नुभयो, त्यो ओलीले रोकेर या खोसेर खोसिने कुरा होइन भनेर चुनौती नै दिनुभयो नि।
यद्यपि यो बाटो अप्ठ्यारो हो। अब म आफैले सोध्नुहुन्छ भने अब राष्ट्रपति दुई दुई पटकसम्म पुगेको व्यक्ति उहाँलाई के पुगेको थिएन? दुई दुई पटक मन्त्री हुनुभयो, तीन पटक सांसद हुनुभयो, पार्टीको दुई पटक उपाध्यक्ष हुनुभयो, राष्ट्रपति हुनुभयो। अब मैले हेर्दाखेरि त उहाँले पाउन अब के बाँकी छ र? उहाँले यहाँभन्दा पाउन त केही बाँकी छैन। अब दुईवटा छोरीहरू आफ्नो काम गरेर खाइरहेछन्, अब त्यहाँ अरू पनि केही छैन भनेपछि उहाँको त अरू कुनै चाहिँ झन्झट, अरू कुनै समस्या त केही पनि छैन। फेरि फर्केर यो डिबेट, यो विवाद, यो बहस, यो चाहिँ के भन्दा दुःख गर्ने ठाउँमा किन आउन खोजिराख्नु भएको छ, होइन? अब यसको तात्पर्य यसमा त उहाँको चाहिँ केही होला होइन।
होइन, उहाँको पनि त राष्ट्रप्रतिको दायित्व होला नि, राष्ट्रप्रतिको दायित्व भएर नै आउनुभयो
के चाहिँ अब उहाँले चाहिँ के भन्दा पार्टीको अब भर्खर 64-65 वर्षको मान्छे, अब अलि लामो समयसम्म अब कि त बुढ्यौली भएर चाहिँ हिँड्न नसक्ने स्थिति, अब त्यस्तै अवस्था हुँदा एउटा हुन्थ्यो। अब यो बाँकी जीवन चाहिँ कसरी बिताउने भन्दाखेरि म पार्टीको माध्यमबाट मेरो जुन पार्टी हो, जुन मैले जीवन बिताएँ लामो समय केटाकेटीदेखि, त्यो ठाउँमा बसेर म देश र जनताको हितको लागि काम गर्न चाहन्छु, होइन, जनताको सेवा गर्न चाहन्छु। त्यो पार्टीलाई एउटा माध्यम बनाएर कुनै पनि देशको जनताको सेवा, समाजको सेवा गर्नको लागि पनि एउटा सामाजिक सङ्घ संस्था हरेक मान्छेलाई चाहिन्छ। हुन त व्यक्तिले कुनै संस्था नभएर पनि व्यक्तिगत रूपले गरिरहेको हुन्छ, तर एउटा ठुलो शक्ति, एउटा ठुलो पार्टीसित जोडिएर त्यसको माध्यमबाट चाहिँ काम गर्दाखेरि अझ धेरै परिणाम, अझ राम्रो परिणाम दिन सकिन्छ भनेर उहाँले चाहिँ के भन्दाखेरि पार्टीलाई चाहिँ जनता र देशको सेवा गर्ने एउटा माध्यमको रूपमा अपनाएर म क्रियाशील हुन चाहन्छु, सक्रिय हुन चाहन्छु, म तटस्थ भएर निष्क्रिय भएर बस्न चाहन्न, होइन।
होइन, उहाँको त पृष्ठभूमि त्यसरी बन्दै आयो नि त।
के ठिक के बेठिक, एमाले लिएका कुराहरू नीतिहरू कति ठिक अथवा अर्को पार्टीले लिएका कुराहरू विचारहरू कति बेठिक, अथवा त्यो गलत चिजको खण्डन गर्ने, सही चिजको समर्थन गर्ने, अब गलत पार्टीको खण्डन गर्ने, सही पार्टी आफूलाई मन परेको पार्टीको समर्थन गर्ने। भोलि चुनाव आउँछ, चुनावमा पूर्व राष्ट्रपतिले गएर चाहिँ सूर्यमा भोट देऊ भन्ने कि नभन्ने, अब प्रश्न त फेरि त्यहाँ आउँछ। चुनावको बेला तटस्थ व्यक्तिले गएर सूर्यमा चाहिँ भोट हाल त भन्नु भएन, होइन। अर्को काङ्ग्रेसमा अथवा अर्को कुनै पार्टीमा भोट नहाल भनेर अर्कोको विरोध गर्न पनि भएन, त्यहाँ त चुप लाएर बस्नु पऱ्यो। यो त समस्या छ नि त। मान्छे एउटा राजनीतिक मान्छेलाई बाँचुन्जेल होइन आफ्नो प्रिय पार्टीको चाहिँ सूर्य चिन्हमा भोट हाल भनेर पनि जनतालाई अपिल गर्न नपाउने एउटा स्थिति बन्ने भयो, बाँधिएर बस्नुपर्ने हो, बाँधिएर बस्नुपर्ने हो। त्यसो भएर उहाँ चाहिँ के भन्दाखेरि एक्टिभ भएर आफूलाई लागेको कुरा, आफ्नो पार्टीको कुरा भन्ने चाहिँ एउटा वातावरण स्थिति गर्ने, काम गर्ने वातावरण स्थिति बनोस् भनेर सायद त्यो निष्कर्षमा पुग्नुभएको हो। त्यसो भएर यसलाई चाहिँ अझै पनि मेरो भनाइ के हो भने नि अर्जुनजी, अझै पनि मेरो भनाइ के हो त भन्दाखेरि सबै बिग्रिहालेको छैन, बिग्रिहालेको छैन। अहिले यो राष्ट्रव्यापी बहसको विषय बनिरहेको छ। पूर्व राष्ट्रपति रामवरण यादव बोलिसक्नुभयो, विभिन्न पार्टीका नेता, शीर्ष नेताहरू बोलिसके, विभिन्न पार्टीका बैठकमा यो एजेन्डा बनिरहेछ। त्यति मात्रै नेपाली काङ्ग्रेसको बैठक बसेर अब विद्याजी चाहिँ नवीकरण गरिसक्नुभयो, राजनीतिमा आउनुभयो भनेर 14 गते उहाँले घोषणा गरिसकेपछि नेपाली काङ्ग्रेसको बैठक बसेर उहाँलाई रोक्नु पर्यो भनेर चाहिँ अब शेरबहादुरजीहरूको टिमै चाहिँ के भन्दाखेरि प्रधानमन्त्रीले भेटेर चाहिँ भनेको भन्ने सुनिया छ।
होइन, सुने होइन,
भनेपछि एउटा व्यक्तिको सदस्यता, एउटा व्यक्तिले, एउटा त्यो व्यक्तित्वले सदस्यता लिने कि नलिने, कुन पार्टीमा लाग्ने कि नलाग्ने भन्ने कुराले यति ठुलो यो एजेन्डा बनिरहेछ। र यो त के भन्दाखेरि अब म हेर्दैछु के यो चाहिँ राष्ट्रिय एजेन्डा त बन्यो बन्यो, प्रत्येक पार्टीको बैठकको एजेन्डा बन्छ, हरेक नेताको एउटा विचार अभिव्यक्तिको एउटा विषय बन्छ, पूर्व राष्ट्रपतिको अभिव्यक्तिको विषय बन्छ। र त्यो यो हुँदाहुँदा त इन्टरनेसनल एजेन्डा बन्ने हो कि भन्ने चाहिँ जो एउटा सानो कुरा थियो, यति सानो कुरा जो पार्टीभित्रै हल गर्न सकिन्थ्यो, त्यो सम्भावना थियो, त्यो विकल्प थियो। तर आज यो एजेन्डा बनिरहेछ भनेदेखि त यो त अन्तर्राष्ट्रिय एजेन्डा पो बन्यो भन्ने जस्तो चाहिँ मलाई त लाग्न थालिसक्यो।
होइन नि, तपाईँले भन्नु म यहीँनिर आएँ, तपाईँ ठिक पोइन्टमा आउनुभयो।
अब हो कि भन्ने है।
होइन नि, यो अन्तर्राष्ट्रिय एजेन्डा बनिसक्यो।
अब
अब यो किन बनिसक्यो भने
होइन, तपाईँले अब बनिसक्यो भन्नुहुन्छ, अब तपाईँले थाहा पाउने कुरा हो। मैले चाहिँ के भन्दाखेरि थाहा नपाए मान्छेले त थाहा नपाएको कुरा बोल्नु भएन नि। अब मैले चाहिँ अब यस्तै हो भने त यो त चाहिँ के भन्दाखेरि अन्तर्राष्ट्रिय एजेन्डा पो बन्ने हो कि भन्न सक्ने स्थिति देखियो भनेपछि त यस्तो हुँदो रहेछ, मैले यस्तो हुनसक्छ है नगरौँ यस्तो भन्न भन्या हो। तर केन्द्रीय कमिटीले अब यसरी चाहिँ पास त गरेको छ, यो हाम्रो विधान महाधिवेशनमा पनि यो उठ्ने होला, त्यसपछि राष्ट्रिय महाधिवेशनमा पनि उठ्ने होला। अब त्यसपछि त विद्या भण्डारी त विद्याजी त म माथि अन्याय भयो भनेर त उहाँ त बोलि नै रहनुहुने भयो।
अनि
अब उहाँको त उहाँले त उहाँको
त्यो त जसले सदस्यता रोको त्यसले त्यो अवस्था सिर्जना गर्यो नि।
त्यो त उहाँले उहाँको मुख चाहिँ त्यो चुप लाग्यो भनेर उहाँ त बोल्नु कुरा पनि भएन, फेरि चुप लाग्ने कुरा पनि भएन। भनेपछि यो चिज यसरी चाहिँ जुन बढिरहेछ, देखा परिरहेछ, म त के भन्छु भने नि अझै पनि त यस्तो समाधान छ नि, अझै पनि यसलाई हामीले एउटा साइलेन्टली अथवा व्यवस्थित बुद्धिमत्तापूर्ण ढङ्गले यसको एउटा उचित समाधान निकाल्न सक्छौँ। त्यो सम्भावना छन्, ती विकल्पहरू छन्। अहिले नै मैले सबै विकल्प चाहिँ भन्न चाहन्न, या अहिले चाहिँ ती मैले भनेका विकल्प हुन पनि सक्छन्, नहुन पनि सक्छन्।
तपाईँ पार्टीको जिम्मेवार उपाध्यक्ष भएको हुनाले सबै कुरा सार्वजनिक गर्ने कुरा पनि भएन, आन्तरिक कुरा पनि हुन्छ।
विकल्प हो नि, हो हुन्न। फेरि मैले जे सोचिरहेको छु हुन्छु त्यो कुरा ठिक नहुन पनि सक्छ, हुन पनि सक्छ, तर विकल्प छन्। यसलाई चाहिँ के भन्दा बढ्ता बढाइ चढाइ नगरिकन यसलाई सेटल गर्न सक्ने, समाधान गर्न सक्ने उपायहरू छन्, विकल्पहरू छन्, त्यो निकाल्न सकिन्छ। किनकि नेकपा एमाले भनेको त भर्खरै जन्मिया पार्टी त होइन नि, यो त धेरै लामो ऐतिहासिक पृष्ठभूमि भएको, धेरै उबडखाबड, धेरै अप डाउन, धेरै समस्याहरू हल गर्दै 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 आएको पार्टी हो। लाखौँ लाख मान्छेहरूको यो चाहिँ अहिले पनि 6.5 लाखभन्दा पार्टी सङ्गठित पार्टी सदस्य भएको पार्टी हो। यति विशाल नेटवर्क भएको पार्टी हो, यति विविधतायुक्त पार्टी हो। हिमाल, पहाड, तराई, पूर्व पश्चिम, अनेक जाति, भाषा, धर्म, संस्कृति, वर्ग होइन, तमाम बौद्धिक बुद्धिजीवीहरू, ठुल्ठुला विद्वानहरू, अनेक मान्छेहरूको एउटा जमघट, एउटा सङ्गठित त्यत्रो विशाल संस्था छ। यो त विविधतायुक्त एकता, विविधता बिचको एकता हो होइन, त्यसमा विविधता छ, अनेकता छ, अनेकता बिचको एकता हो। त एउटै भावना, एउटा दृष्टिकोण, एउटा विचारको आधारमा एक ठाउँ हामी यो ठुलो शक्ति हामी जम्मा भएका छौँ, त्यसलाई हामीले चाहिँ यसलाई हल गर्ने हाम्रा विधि छन्, नियम छन्, सिस्टम छन्, परिपाटी छन्। अनि त्यसपछि हामीले हल गर्दै पनि आएका छौँ, समाधान गर्दै आएका छौँ। कतिपय कुरा हामी असफल भएका छौँ, धक्का खाएका छौँ, त्यसबाट शिक्षा लिएर फेरि अगाडि पनि बढेका छौँ। त्यसो भएको हुनाले चाहिँ यो विषयलाई म के भन्छु भने अझ पनि हामी हल गर्न सक्छौँ, समाधान गर्न सक्छौँ, ती उपायहरू छन्। हजुर हजुर,
तपाईँले अघि नै भन्नुभयो यो पार्टीभित्रभन्दा बाहिर पनि बहसको विषय भयो भने, जस्तो बहसको विषय होइन हुनसक्छ, होइन भइसक्यो।
हुनसक्छ भने भइसक्यो।
जस्तो यस विषयमा ऋषिकेश शाह, विशेष त 22-24 राज्यका भुरा टाकुरा रजौटाहरू नेपाल एकीकरण विरुद्ध लागेका छन्, त्यसमध्येको एउटा हुन् ऋषिकेश शाह, जो CIA agent पनि हुन्, जो नेपाल मानवाधिकार सङ्गठनको संस्थापक अध्यक्ष हुन्। ऋषिकेश शाहले कोलम्बो प्लान अन्तर्गत रसँग फिट गरेका डाक्टर बाबुराम भट्टराई विद्या भण्डारीको राजनीति पुनरागमनका विरुद्ध बोले। उनी एमाले पार्टीका मान्छे होइनन्।
अच्छा, बाबुरामजी बोल्नुभयो, विरुद्ध बोल्नुभयो।
डाक्टर बाबुराम भट्टराई विरुद्ध बोल्नु।
हजुर हजुर
दोस्रो, नारायण काजी श्रेष्ठ, नेकपा एकता केन्द्रको आवरणमा CIA को काम गरेका, निर्मल लामाको लिगेसीबाट आएका, उहाँ यहाँ आएर खोल्नुभयो।
हजुर।
अहिलेसम्म उहाँको मुकुन्द चाहिँ के भन्दाखेरि वस्त्र चाहिँ उहाँले लगाउनु भएको थियो, यहाँनिर चाहिँ उहाँको चाहिँ वस्त्र चाहिँ खोल्नु। त्यो पनि एउटा राष्ट्रिय इस्युमा आफ्नो देशभित्र भएको घटना उहाँ अमेरिका गएर बोल्नुभयो, यहाँ बोल्नु भएको थिएन, उहाँ वासिङटन डिसीमा पुगेर बोल्नु भएको थियो। हामीले एकदम नोट गरेका छौँ कसरी बोलिरहेछ भन्ने कुरा। त्यति मात्रै होइन, शेरबहादुर देउवा उहाँले एउटा शब्दावली भन्नु, उहाँ सेनाको परमाधिपति पनि भएको हुनाले हामीले नोटिस गरेका छौँ। तिनै शेरबहादुर देउवा हुन् राजा ज्ञानेन्द्रलाई राजनीति गर्ने भए राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष बनेर आउनुहोस् भनेर बोल्ने, र तिनै केपी ओली हुन् राप्रपाको अध्यक्ष बनेर आउनुहोस् भनेर भन्ने। सेनाको परमाधिपति त राजा ज्ञानेन्द्र पनि त हो नि, पूर्व राजा पनि, विद्यादेवी भण्डारी मात्र त होइन। पूर्व राजालाई पार्टी खोलेर आउन आह्वान गर्ने शङ्कर पोखरेलदेखि शेरबहादुर देउवादेखि केपी ओलीसम्म अहिले पूर्व राष्ट्रपति आउनु हुँदैन भन्दैछन्। यो राष्ट्रिय मात्रै भएन, पार्टीभन्दा बाहिरको एउटा यो इस्यु भयो। अर्को दोस्रो, यो सफ्टको किन हो भने तपाईँहरू त पार्टीभित्र भएको हुनाले यो कुरा बोल्न नमिल्ला। 50 साल 3 गते मदन भण्डारीको हत्या भयो। त्यति बेला नेपालमा राजदूत छन् जुलिया चाङ बलक। यो अर्जुन गेवालीको भनाइ होइन, अर्जुन गेवाली कुनै पनि कुरामा तथ्यभन्दा बाहिर बोल्दैन। राजदरबारका सैनिक सचिव विवेक शाहले के लेख्नु भएको छ भने उनी राजदरबारको सैनिक सचिव हुन् र सैनिक जनरल हुन्। त्यो के भन्दा अहिले गएर लेखेको पुस्तक होइन। 50 साल जेठ 3 गतेको मदन भण्डारी हत्याकाण्डमा त्यति बेलाको आइजिपी र गृहमन्त्रीको हात छ, उहाँहरू चितवनमा हुनुहुन्थ्यो भनेर। एक नम्बर 2, मसँग त्यो अन्तर्वार्ताको रेकर्ड मैले प्रिन्ट गरेर राखेको छु। मदन भण्डारीको लास सेनाले गायब गर्न खोजेको थियो। 4जना सेनाका जवानहरू आएर गायब गर्न खोजेका थिए र त्यहाँ 4जना माछा मार्ने त्यति बेलाका युवाहरूले त्यो हल्लाखल्ला गरिसकेपछि उनीहरूले लास चाहिँ के भन्दा गायब पार्न नसकेको कुरा, त्यो पनि सरकारी समाचार संस्था राससको अन्तर्वार्ता मैले सुरक्षित राखेको छु होइन। त्यो लास सेनाले पनि गायब पार्न खोजेको थियो। किन गायब पार्न खोजेको थियो त्यति बेलाको सेनाले जान्ने कुरा, त्यो जवाफदेही हाम्रो होइन, त्यो राष्ट्रसम्म आएको अन्तर्वार्ता। एक त्यति बेलाका गृहमन्त्री शेरबहादुर देउवा अहिले काङ्ग्रेसको पार्टी सभापति, जुलिया चाङ ब्लकले नै विशेष त अहिले 47को संविधान भनेर हिँडिराख्नु भएको छ देवेन्द्रलाल नेपाली, यो पनि आम पाठकले यो कुरा बुझ्न जरुरी छ। त्यो विवाह गराइदिन लबिङ गर्ने व्यक्तिमध्येको देवेन्द्रलाल नेपाली पनि हो। यो त के भन्दा विद्या भण्डारीको राजनीतिक पुनरागमनका विरुद्ध र मदन भण्डारी हत्याकाण्डपछि पार्टीमा सबैभन्दा बढी होइन के भन्दा एकातर्फ देशभक्तहरूको कत्लेआम गरिएको छ, त्यहाँ एक वा अर्को प्रकारले आज त्यहाँ सिपी मैनाली हुनुहुन्न, आज त्यहाँ मोहनचन्द्र अधिकारी हुनुहुन्न, आज त्यहाँ हिरण्यलाल श्रेष्ठहरूको कुनै चाहिँ के भन्दा गणना छैन होइन, एकातर्फ भने अर्कोतर्फ जसले हाडको मार्फत मदन भण्डारी हत्याकाण्ड गराए अनि उनीहरू नै अहिले विद्यालय रोक्न एउटै केन्द्रमा आएका छन् भन्ने पनि छ। यसलाई कसरी हेर्नु भएको छ?
अब अहिले तपाईँले जति कुराहरू भन्नुभएको छ ती कतिपय कुरा मेरो जानकारी बाहिर छन्। हल्ला, कतिपय कुराको हल्ला भएको त मैले सुनेकै छु। तपाईँले भनेको कुरा कतिपय कुरा हल्लाको रूपमा सुनेकै छु मैले, तर तथ्यसहित मेरो जानकारी बाहिर छ। त्यसरी मैले तपाईँले जसरी अब तपाईँसित केही तथ्य होला नि, तपाईँले आफ्नो कुरा भयो,
मैले रेफरेन्स पनि दिएँ नि।
तपाईँले भन्ने कुरा र मैले भन्ने कुरामा के फरक पर्छ भने मसित तथ्य छैनन्, हल्ला छ, हल्लाको आधारमा मैले बोल्न मान्दैन। म पार्टीको एउटा जिम्मेवार व्यक्ति, नेकपा एमालेको उपाध्यक्ष भएको हुनाले मैले चाहिँ कुनै हल्लाको पछि दौड्ने कुरा पनि हुँदैन, बोल्न पनि हुँदैन र कतिपय कुरा बोल्नै पर्ने भयो भने त्यो आफ्नो पार्टीभित्र राख्न मैले पाउँछु, गर्नुपर्छ। त्यसो भएर कतिपय तपाईँले भनेका कुरासित मेरो असहमति पनि हुने कुरा भयो। तर कुरा के हो भन्दाखेरि चाहिँ यति मैले भन्न सक्छु कि यस्ता कतिपय विषयहरूलाई हामीले समयमै हल गर्न सकिएन भने त्यसमा त्यो चाहिँ फैलिँदै फैलिँदै गएर त्यसले ठुलो रूप लिन सक्छ। संसारमा यस्ता अनेकौँ घटनाहरू उदाहरण दुनियाँमा हामी देख्छौँ। सुरुमा सानो कुरा हल गर्न नसक्दा दुनियाँमा, संसारमा, हाम्रो देशमा पनि कत्रा कत्रा युद्ध लडाइँहरू भएका छन् र निकै ठुलो क्षति भएको छ, युद्धहरू भएका छन्। सानो कुरा हल गर्न नसक्दा त्यो फैलिँदै गएर त्यो
होइन, आगाको झिल्को त सानै हुन्छ नि, त्यो समयमा निभाइएन भने त डढेलो त ठुलो लाग्छ।
एउटा चाहिँ वनमा एउटा आगोको झिल्को चाहिँ फस्यो भने त सिङ्गो वन सखा पार्न सक्छ। त्यो गर्नुको लागि के हो त भन्दा त्यो झिल्को जङ्गलमा पर्ने बित्तिकै निभाउनु जरुरी छ। निभाइएन भने के हुन्छ, वन मात्र होइन बस्तीका बस्ती सखा भएको छ नि। अमेरिकामा भयो नि त, एउटा सानो आगो लाग्योले सारा चाहिँ कति ठुलो नोक्सान भयो नि केही समय अगाडि। त्यो राजनीतिमा पनि यस्तो हुन्छ। त्यसो भएको हुनाले चाहिँ पार्टीमा कुनै पनि समस्या आइपर्छन् भने त्यसलाई समयमै हल गर्ने, जुनसुकै ठाउँमा पनि टाइममै त्यसलाई ठिकसँग हल गर्न सकिएन भने त्यसले चाहिँ के हुन्छ भने एउटा विकराल रूप लिने, ठुलो रूप लिने, पछि हल गर्न नसक्ने ठाउँ पुग्ने, ठुलो क्षति हुने स्थिति बन्छ। त्यसो भएर यो विषयलाई चाहिँ यसरी हामीले चाहिँ अब फैलिने स्थिति दिन नदिउँ भन्ने मेरो सदाशयता, सदिच्छा, पार्टीको हितको लागि,
अनि तपाईँ त पार्टीको जिम्मेवार उपाध्यक्ष पनि हो नि, उपाध्यक्ष भनेको त भोलि पार्टीको अध्यक्ष भएर कमान्ड गरेर पार्टी चलाउने तपाईँको ऊ पनि हो नि त, लेभल पनि हो नि।
पार्टीको हित कसरी हुन्छ भनेर सोध्ने हो नि मैले त। पार्टीको हित कसरी हुन्छ भनेर मैले सोध्ने हो। पार्टीको हित हुने कसरी हुन्छ भन्दाखेरि पार्टीका अन्तर्विरोध, भित्रका अन्तर्विरोधहरूलाई ठिकसँग तत्कालै हल गर्नुपर्छ, समाधान गर्नुपर्छ, त्यसलाई किनारा लाउनुपर्छ भन्ने हो। अब त्यसमा चाहिँ अन्तिममा पार्टीको केन्द्रीय कमिटीले निर्णय गर्ने हाम्रो सिस्टम हो, विधि हो, होइन, प्रक्रिया हो। अब केन्द्रीय कमिटीले यो निर्णय गरिसकेका छ। यो निर्णय गरिसकेपछि अब यसलाई चाहिँ अब टुङ्गो लगाउने, अब यसको पनि चाहिँ अन्तिम निष्कर्ष निकाल्ने हुन्छ र तर हामी टुङ्गो त लाउँदै जान्छौँ, केही छैन, हाम्रा विधि छन्, प्रक्रिया छन्, हामीले टुङ्गो लाउँदै जान्छौँ। तर यो चाहिँ एजेन्डा बनिरहने हो, किनभने यो चाहिँ विद्या भण्डारीजीले अब म फेरि पूर्व राष्ट्रपतिको ठाउँमा फर्केँ, म सदस्यता मलाई चाहिएन, अब एमाले नै वास्ता गरेन भनेदेखि चाहिँ म चाहिँ अब एउटा स्वतन्त्र नागरिक भएर बस्छु भनेर भन्दाखेरि उहाँको कुरा हो त्यो।
अनि त्यो त उहाँले त पत्रकार सम्मेलन मार्फत जवाफ दिनुभयो नि, यो त हुल हुज्जत गुन्डागर्दी गरेर रोकिएको छ, यो रोकिँदैन, म के भन्दा अब राजनीतिक जीवनमा आएँ भनिसक्नु भएको छ उहाँले।
उहाँको मैले भन्न मैले समाधानका बाटो भने के, समाधानको बाटो भने चाहिँ उहाँले कि त अब म चाहिँ के भने स्वतन्त्र व्यक्तिकै रूपले रहन्छु भनेर भन्ने एउटा बाटो हो। अब उहाँ मान्दै मान्नुहुन्न भने के गर्छौँ हामी?
हेर्नुहोस् है, उहाँले म जिन्दगीभरि यो कुरो मान्दै मान्दिनँ, मलाई पार्टी सदस्यता चाहियो, म मर्ने बेलामा मलाई झन्डा ओढाउनु पर्यो, झन्डा ओढाउने बेलासम्म म पार्टी सदस्य भएर मर्न चाहन्छु, म पार्टीमा सक्रिय भएर मर्न चाहन्छु, म पार्टीको झन्डा ओढेर मर्न चाहन्छु भनेर उहाँले
अनि मर्न चाहने कुरै होइन, उहाँले राष्ट्रको सेवा गर्न चाहन्छु भन्नुभएको छ।
अन्तिममा कुरा गरेँ नि मैले। अन्तिममा मान्छेले त जीवनभरि भन्न सक्ने भयो नि त। राष्ट्र सेवा पार्टीको माध्यमबाट राष्ट्रको सेवा गर्ने एउटा कुरा भयो, तर ऊ जीवनभरि चाहिँ के भन्दाखेरि मलाई चाहिँ यो चाहिँ मलाई पार्टी सदस्यता चाहिन्छ भनेर उठाइरहनु स्थिति बन्यो भने के हुन्छ, यसले के गर्छ भन्ने कुरा चाहिँ मेरो चिन्ताको विषय हो क्या यो, होइन। मैले यस अर्थमा यहाँ अरू कुनै अन्तरकुन्तरमा अरू कुरा भन्नुभन्दा पनि यो विषय त उठिरहने भयो, यो छलफलको विषय बनिरहने भयो। यो त हुँदाहुँदै तपाईँले त अन्तर्राष्ट्रिय नै भइसक्यो भनेर भन्नुभयो। अब मैले चाहिँ यो त यस्तै हो भनेदेखि त यो अन्तर्राष्ट्रिय पनि बन्ने हो कि, किनभने अब यो दुई दुईपल्ट राष्ट्रपति भएको मान्छे दुनियाँका राष्ट्रपतिले उहाँलाई चिनेका छन्, दुनियाँका प्रधानमन्त्रीले चिनेका छन्, बातचित कुराकानीहरू भएको छ। भर्खर केही समय अगाडि चाहिँ चिनमा गएर त्यत्रो सम्मान, त्यत्रो काम, त्यत्रो चाहिँ सत्कार भएको छ।
फेरि उहाँ पार्टी नेताको रूपमा प्रस्तुत हुनुभएको छ चिनमा, नेकपा एमालेको नेताको रूपमा प्रस्तुत हुनुभएको छ होइन।
त्यहाँ चिन उनीहरूले रेस्पोन्स, उनीहरूले त्यसरी उनीहरूले
त्यो किसिमले चिनिया कम्युनिस्ट पार्टीले उहाँलाई स्वागत गरेको छ त्यो उच्च सम्मानका साथ।
पूर्व राष्ट्रपतिको हैसियतले पनि गरेका छ, नेकपा एमालेको नेताको रूपमा गरेका छ। त्यो चिनमा चाहिँ जानु अन्त पनि हुने भयो, अरू देशमा पनि त उहाँ चाहिँ जान सक्नुहुन्छ, निम्ता आउनु निमन्त्रणा आउन सक्छ। अर्थात् त्यसो भए मैले के भनेको भन्दाखेरि चाहिँ यो एउटा समस्या देखिया छ। अब केन्द्रीय कमिटीले पास गरेका छ, अब हाम्रो राष्ट्रिय प्रतिनिधि परिषदको बैठक छ, त्यसपछि हाम्रो महाधिवेशन आउँछ। त यसलाई चाहिँ जे होस् अब पनि के भन्छु भने यसको उचित समाधान जो पार्टीलाई क्षति नहुने गरी, नोक्सान नहुने गरी यसको उचित समाधान खोजौँ, खोज्न सकिन्छ। ती उपायहरू छन्, समाधानका उपायहरू छन्।
यो
यति नै भनौँ। यसलाई अब यसमा धेरै तन्काएर यसमा बढी छलफल गर्नु चाहिँ म पनि अब त्यति आवश्यक छैन।
होइन, यो यतिमा मात्र सीमित छैन, किनभने तपाईँ नेकपा एमालेको उपाध्यक्ष पनि हो, त्यसकारण तपाईँका पार्टीका आफ्ना परिधिहरू छन्। कतिपय कुरा भित्र आफूलाई जानकारी भए पनि त्यो व्यक्त गर्न तपाईँको चाहिँ मिल्छ, कतिपय कुरा मिल्दैन, कतिपय कुरा तपाईँले राख्ने भनेको पार्टीको कमिटीभित्र हो होइन। किनभने तपाईँ स्वतन्त्र होइन, तपाईँ एउटा पार्टीको जिम्मेवार उपाध्यक्ष हो, भोलि अध्यक्ष भएर चलाउने हैसियत पनि हो। तपाईँ पुरानो सिनियर होइन, तपाईँ पुरानो सिनियर नेता पनि हो।
त्यो होला नहोला त्यो अलग कुरा हो।
अहिले को महासचिव भएको छ छैन भन्ने कुरा होइन। तपाईँले शङ्कर पोखरेललाई तपाईँको सिनियर नेता शिवराज गौतमको टिकट चाहिँ तपाईँको चाहिँ के भन्दा खोसेर शङ्कर पोखरेललाई लगेर स्थापित गर्ने त तपाईँ नै हो होइन।
त्यो त
त्यसकारण त्यो उत्तरार्धको पीडामा तपाईँको चाहिँ शिवराज गौतम माओवादीमा जानुभएको छ, यो कुरा त हामीलाई थाहा छ नि होइन। भने आज ती शङ्कर पोखरेलहरू के गर्दैछन् त्यसको सबैभन्दा जानकार किन त्यो त तपाईँको कार्यकर्ता हुन्, उहाँ अहिले महासचिव हुनु होला, त्यो आफ्नो आफ्नो ठाउँमा छ, उहाँलाई स्थापित गर्ने भूमिका तपाईँको होइन। त्यसकारण पार्टीभित्र तपाईँ के भन्दा उम्किन चाहिँ यस कुरा पाउनु। अर्को कुरा
अब सबै व्यक्ति, अब यसमा तपाईँलाई उत्तर के दिन्छु भने हरेक व्यक्ति ऊ आफ्नोलाई आफै निर्णायक हो होइन। अब अरू अरू नेताहरूको, अरू अरू व्यक्तिहरूको चाहिँ भूमिका सहयोगी हुन्छ। मुख्य रूपमा त्यो सम्बन्धित व्यक्ति कहाँ पुग्ने, के गर्ने, कुन तहमा पुग्ने भनेको उसको आफ्नो क्रियाकलाप, आफ्नो सक्रियता, उसको क्षमता, योग्यता, योगदानले त्यो ठाउँमा पुग्ने हो जो कोही पनि। त्यसो भएर चाहिँ अब मैले के के न गरेँ कस कसलाई भन्ने कुरा होइन। मैले पार्टी निर्माण गर्दा चाहिँ देशभरि धेरै यत्रो वर्ष पार्टी निर्माण गर्दा धेरै धेरै
होइन, हामीले त हेर्छौँ नि त तपाईँको लेभल के हो भन्ने कुरा पनि त हुन्छ नि त। राजनीति त एकै रातमा तपाईँको त मान्छे त तयार हुँदैन नि, जस्तो विद्या भण्डारी एकै रातमा तयार हुनुभएको त होइन नि त।
अनि मेरो काम के हो त भन्दाखेरि अहिलेसम्मको मेरो काम के हो त, अब जति सकिन्छ नजानेका मान्छेलाई सिकाउने, तलका मान्छेलाई माथि उठाउने, निरन्तर रूपमा क्रियाशील बनाउने र एमाले नै त्यो यस्तो पार्टी हो जुन पार्टीको माध्यमबाट देश र जनताको मुक्ति, समृद्धि, स्वतन्त्रता त्यो चाहिँ हासिल गर्न सकिन्छ, एमालेको नीति सिद्धान्त विचारको आधारमा अगाडि बढ्नुपर्छ भनेर सिकाउने, सरसल्लाह गर्ने, शिक्षा दीक्षा दिने, लेख्ने, त्यस सन्दर्भमा बोल्ने, छलफल चलाउने त्यो मेरो एउटा ड्युटी हो। मैले यो आफ्नो कर्तव्य निर्वाह गर्ने हो। त्यसमा म कसैलाई बनाएँ, यस्तो बनाएँ, उस्तो बनाएँ भनेर मैले भन्दिनँ कि।
अनि तपाईँले भन्ने कुरा होइन, त्यो बाहिरकाले हेर्ने कुरा। अब म अर्को यो अन्त्यमा अर्को पार्टमा जान्छु। एकजना विशेष त 36 सालको विद्यार्थी आन्दोलन नै हुनुहुन्थ्यो होला, प्रोफेसर राजकुमार पोखरेल। उहाँले दरबार हत्याकाण्ड र देशभक्तको अवसान भन्ने पुस्तकमा के लेख्नु भएको छ भने, मदन भण्डारी हत्याकाण्डभन्दा पूर्व जति बेला 50 साल 3 गते मदन भण्डारी हत्याकाण्ड, यो चर्चा किन भइरहेको छ भन्दा विद्या भण्डारीको सदस्यता रोकिएको हुनाले, किनभने उहाँको लिगेसी मदन भण्डारीसँग पनि जोडिन्छ। त्यति मात्रै होइन, उहाँको एकीकरणको कालु पाण्डेसँग पनि जोडिन्छ। यो धेरैलाई थाहा छैन होला होइन, किन हामी त इतिहास पनि अध्ययन गरेका व्यक्तिहरू हौँ होइन। त्यहाँ यहाँ इतिहास तपाईँको चाहिँ शासक र त्यो शासकका विरोधीको मात्रै हुँदैन कि जनताको पनि इतिहास हुन्छ, then दिएका तपाईँको वीर पुरुषहरूको पनि इतिहास हुन्छ,
प्रमुख रूपमा चाहिँ इतिहास जनताले लेख्ने हो, जनताकै हो इतिहास।
होइन, इतिहास हुन्छ। त्यसले उहाँ एकीकरणको लिगेसी पनि हो विद्या भण्डारी। यो विद्या भण्डारी हल्का फुल्का चाहिँ होइन होइन। र अन्तर्राष्ट्रिय रूपमा राष्ट्रपति भइसकेको हुनाले उहाँको अन्तर्राष्ट्रिय लिगेसी पनि छ। जस्तो उहाँकै राष्ट्रपतिको कार्यकालमा सायद मलाई लाग्छ 53 सालमा चिनिया राष्ट्रपति जियाङ जेमिनको भ्रमण भएको थियो, प्रधानमन्त्री शेरबहादुरजी हुनुहुन्थ्यो त्यति बेला होइन, वीरेन्द्र हुनुहुन्थ्यो, 1996 जस्तो लाग्छ त्यो इस्वी सम्वतमा हेर्दाखेरि। त्यसपछि नेपालमा चिनिया राष्ट्रपतिको भ्रमण गराउने पनि विद्या भण्डारी। यो केपी ओली लगायतकाले हेक्का राख्न जरुरी छ होइन। त्यो सी जिनपिङको मात्र भ्रमण होइन, त्यो संसारको एउटा पावरको भ्रमण हो। माओकालीन चीन होइन अहिलेको होइन। अहिलेको चीन भनेको के भन्दा अब यो 2026 पछि पहिलो नम्बरमा अमेरिकाभन्दा अगाडि चीन जाँदैछ होइन। किनभने जस्तो अमेरिकनहरूको क्यालकुलेसन 35 पछि जान्छ भन्ने थियो, तर चीनले उछल्यो, यो 26 पछि नै चीन अगाडि जाँदैछ। त्यो राष्ट्रपतिलाई नेपालमा भ्रमण गराएर पहिलो पटक होइन, जस्तो चिनिया राष्ट्रपतिका भ्रमण त त्योभन्दा अगाडि राजाको शासनकालमा पनि भएको थियो, पहिलो पटक राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकालमा चीन नेपाल रणनीतिक साझेदारीमा प्रवेश गरेको छ। एक होइन, यो कति पढे कति पढेनन्। दुई, भर्खर चीन भ्रमणमा जानुभयो विद्या भण्डारी, नेकपा एमालेको एउटा शीर्ष नेता भइसक्थ्यो। त्यहाँ उहाँले सम्बोधनका क्रममा पनि नेपाल चीन रणनीतिक साझेदारीको कुरा दोहोऱ्याउनु भएको छ।
हो।
यो कति हेरे कति हेरेन, तर हामीले शब्द शब्द हेरेका छौँ। एक, मदन भण्डारी हत्याकाण्ड पूर्व हिलारी क्लिन्टन आएकी छिन् भक्तपुरमा। त्यो यो सामान्य घटना होइन, यो के भन्दा ग्लोबल पोलिटिक्ससँग जोडिएको छ। तपाईँले अघि नै भन्नुभयो सामान्य झिल्कोले अन्तर्राष्ट्रियकरण पनि हुनसक्छ भन्नुभयो, त एकदम सही कुरा गर्नुभयो, त्यो तपाईँले पाठ्यभित्र उठाउने कुरा हो होइन। यो अन्तर्राष्ट्रियकरण भइसक्यो होइन, यो त्यत्तिकै रोकिएको छैन सदस्यता। त्यसैले मैले यसलाई सफ्टको भनेर मैले चाहिँ त्यसै भने होइन, त्यो शब्दावली मैले त्यसै प्रयोग गरेको छैन। हिलारी क्लिन्टन भक्तपुरमा आएकी छन् त त्यति बेलाको सिडिओ ध्रुव वाग्ले होइन, उनले ध्रुव वाग्लेलाई भेटेकी छन्, यो कुरा त्यो पुस्तकमा छ। र दरबार हत्याकाण्डभन्दा पूर्व अमेरिकन लेफ्टिनेन्ट विलियम करीको नेतृत्वमा सेना भक्तपुरमा आएको छ र त्यो 20 गतेको गोर्खापत्रले छापेको छ, त्यो अहिले गरेले होइन। त्यसकारण किनभने केपी ओलीकै समयमा एसपीबीमा हस्ताक्षर भयो, तथापि उहाँले होइन भन्नुभयो त्यसमा, किनभने राजेन्द्र छेत्रीको हस्ताक्षर त ओलीकै कार्यकालमा आएको छ। म्याद सकिएको एमसिसीलाई पटक पटक के भन्दा ओलीकै कार्यकालमा चाहिँ अगाडि बढाइयो। र अब कमजोरी त कृष्णबहादुर महराको हो त्यो अब रोशनी प्रकरणमा, तर डिजाइन चाहिँ त्यही अनुसार उहाँलाई चाहिँ के भन्दा त्यो टेबल नगरेको हुनाले उहाँलाई त्यो उहाँको कमजोरीको पाटबाट चाहिँ प्रहार गरिएको कुरा पनि सार्वजनिक भइसकेको कुरा छ। र अहिले 2 वर्ष पहिला रिन्यू भएको विद्या भण्डारीको पार्टी सदस्यता फेरि 1 वर्षपछि फेरि रिन्यू गर्नुभयो होइन, किनभने 2 वर्षपछि भनेको एकैपटक त होइन नि त, 1 वर्षपछि त फेरि रिन्यू गर्नुभयो। पनि रिन्यू भएको पार्टी सदस्यता मध्यरातमा ओलीलाई रोक्नलाई होइन, त्यही शक्तिको के भन्दा सिधा दबाब आएपछि रोकिएको भन्ने पनि छ नि, यसलाई कसरी हेर्नु भएको छ? यसकारण यो अन्तर्राष्ट्रियकरण भयो।
अब यो तपाईँको विश्लेषण चाहिँ अब तपाईँले जे भन्नुभएको छ, तपाईँसित जे सूचना छन् त्यो सबै सूचना मसित छैन।
होइन, म त पढेर, म त के भन्दा प्रोफेसर, अब जनरलहरूका किताबहरू, मैले त सार्वजनिक जीवनको महत्त्वमा रहेका व्यक्तिले लेखेका पुस्तकहरूको मैले रेफरेन्स दिएको तपाईँलाई,
अब किताब लेख्नेहरूले पनि चाहिँ कतिपय किताब लेख्नेहरूले पनि कति तथ्यमा आधारित भएर लेखेका छन् छैनन् त्यो पनि हेर्नुपर्ने हुन्छ, त्यो पनि हेर्नुपर्ने हुन्छ कि लेखेका जति कसैले कुनै प्रोफेसरले अथवा कुनै व्यक्तित्वले किताब लेखेका छन् भन्दैमा त्यो किताबमा लेखेका सबका सब चिज सही हुन्छन् भनेर भन्न सकिन्न।
रेफरेन्स दिएर लेखेका छौँ होइन। होइन, विश्लेषणमा तलमाथि होला, तर तपाईँको ठ्याक्कै आएको घटनाक्रम त ठ्याक्कै त्यही हुन्छ नि त।
एउटा कुरा चाहिँ तपाईँ र मेरो, तपाईँसित एउटा कुराको मेरो के कुरा मिल्छ भने मदन भण्डारीको जुन दुर्घटना भयो त्यो सामान्य दुर्घटना होइन, यो चाहिँ यो राजनीतिक हत्या हो भन्ने कुरा चाहिँ म कन्भिन्स छु यसबारेमा। यो सामान्य दुर्घटना होइन।
त्यो राजनीतिक हत्या मात्र होइन, भू राजनीतिसँग जोडिएको हत्या पनि हो।
होइन त्यही त, त्यो त राजनीतिक हत्या हो।
र विद्या भण्डारीको पार्टी सदस्यता रोक्ने कार्य पनि ठ्याक्कै भू राजनीतिसँग जोडिएको सफ्ट कु हो क्या।
अब मदन भण्डारीको चाहिँ जुन निधन हो त्यो राजनीतिक हत्या हो भन्ने कुरा चाहिँ म कन्भिन्स छु। त्यसमा अन्तर्राष्ट्रिय राजनीति पनि त्यसमा जोडिएको छ भन्ने कुरा पनि म के कन्भिन्स छु। अब को को कसरी संलग्न छन् त्यो सबै अझै भन्न सकिन्न, अनुमान गरेर त भन्न सकिन्छ, अनुमान गरेर भन्न सकिन्छ, तर त्यसका तथ्यहरू केलाएर तथ्यमा गएर भन्नलाई अझ बढी अध्ययन गर्नुपर्छ, अझ बढी अध्ययन गर्नुपर्छ। तर अर्को कुरा चाहिँ विद्याजीको चाहिँ सदस्यता पनि अब त्यस्तै किसिमको चाहिँ हो भनेर, त्यस्तै किसिमको तपाईँले विश्लेषण गरे जस्तै हो भनेर म चाहिँ त्यसमा कन्भिन्स छैन। किनभने म त त्यहीँ छु नि, त्यो जानाजान रात पार्या त होइन, छलफल गर्दै जाँदा छलफल गर्दै जाँदा 12 बज्यो, सबैलाई त्यहाँ हतार भइरहेको थियो।
अनि त्यो त तपाईँले पार्टीको उपाध्यक्ष भएर भन्ने कुरा भयो,
होइन, म भएको छु नि त, त्यहीँ छँदैछु। त्यो छलफल गर्दै जाँदा जम्मा प्रत्येक केन्द्रीय सदस्यलाई 3 मिनट दिएको थियो। अब त्यतिका मान्छे बोल्दाखेरि बोल्न दिनु पऱ्यो, बोल्दै जाँदाखेरि अनि समय घर्किँदै गयो। अब बोलेका नाम लेखाएकालाई नबोल भन्ने कुरा हुँदैन, त्यसमा फेरि हामीले पनि बोल्ने समय माग्यौँ गर्दाखेरि अब त्यसलाई निष्कर्ष पनि निकाल्नु पऱ्यो। अन्तिममा आएका सुझावको आधारमा अध्यक्षले पनि जवाफ दिनु पऱ्यो। गर्दाखेरि यो के हो भन्नुहुन्छ भन्दाखेरि चाहिँ त्यो कुनै षड्यन्त्रपूर्ण ढङ्गले रातो रात पारिएको, रात भएको र कुनै अरू कसैको चाहिँ अन्तर्राष्ट्रिय निर्देशनको आधारमा चाहिँ त्यो निर्णय गरिएको भन्ने कुरा चाहिँ होइन।
त्यो तपाईँले थाहा नपाउनु भए पनि त हुनसक्छ नि।
त्यो चाहिँ अब मैले थाहा नपाएको त कैयौँ कुराहरू होलान्, तर मैले त थाहा पाएको कुरा मात्रै बोल्नु पऱ्यो नि। म स्वयं त्यहीँ छु। कुनै अन्तर्राष्ट्रिय षड्यन्त्र स्वरूप त्यो विद्या भण्डारीको सदस्यता रोकिएको भन्ने कुरा म चाहिँ त्यो मलाई कुनै पनि थाहा छैन, त्यो हो भन्ने मलाई लाग्दैन। यो तपाईँले के तथ्य के आधारमा भन्नुभयो त्यो तपाईँले जान्ने कुरा भयो, मसित कुनै त्यस्ता तथ्य तथ्याङ्कहरू केही पनि छैनन्। अब हुँदाहुँदै जाँदाखेरि चाहिँ 12 बज्यो, यसलाई टुङ्ग्याउनु पर्ने हो। केन्द्रीय कमिटीका त्यहाँ सदस्यहरूले चाहिँ अब यो त रोक्नुपर्छ भनेर भने, यद्यपि यो बहुमतबाट हो होइन, सबैले त हुन्छ भनेर बोलेका छैनन्, त्यहाँ सबैले थपडी पनि बजाएका छैनन्, तर बहुमतले यसलाई पास गरेको फेरि साँचो हो। त्यो मेरै अगाडि भएको कुरालाई त मैले भन्नु पऱ्यो नि। अब त्यसमा अब अरू कहाँ कहाँ के के षड्यन्त्र छन्, अब विभिन्न अहिले नेपालभरिका विभिन्न राजनीतिक पार्टीहरूले धमाधम क्रिया प्रतिक्रिया कसैले ठिक हो भनेर भनिरहेछ, कसैले बेठी भनिरहेछ, विभिन्न विद्वान बुद्धिजीवीहरूले पनि कसैले ठिक हो भनिरहेछन्, कसैले बेठिक हो भनिरहेछन्। अस्ति म किशोर नेपालको चाहिँ इन्टरभ्यू पढ्दै थिएँ, उहाँ चाहिँ अब नआएको भए हुन्थ्यो, तर आएपछि आइसक्यो उहाँ क्रियाशील हुन्छ भनेपछि कहाँ लेखेको छ, नियम कानुनले कहाँ भनेको छ भनेर किशोर नेपाल चाहिँ अनि इन्टरभ्यू दिँदै हुनुहुन्थ्यो। भनेपछि त सबैका आफ्ना आफ्ना तर्कहरू छन्, आइरहेछन्, क्रिया प्रतिक्रिया आइरहेछ। कसैले आउनु हुँदैन थियो भनेर भनिरहेछन्, कसैले हुन्छ भनिरहेछन्। अब यो हुँदै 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 यो अन्तर्राष्ट्रिय बहसको विषय बन्ने हो कि क्या हो भन्ने चाहिँ
होइन, भइसक्यो अन्तर्राष्ट्रिय बहसको विषय त।
तपाईँले भइसक्यो भन्नुभएको छ। मैले चाहिँ अब यो यसो हेर्दाखेरि यो व्यापक रूपमा आइरहेछ। मोहन विक्रमजीले पार्टीको बैठकै बसेर निर्णय गर्नुभएको छ भनौँ न, वक्तव्य आयो त्यो मैले
वक्तव्य नै आयो उहाँको वक्तव्य, रामवरण यादवकोले अन्तर्वार्ता मार्फतै गर्नुभयो होइन।
पूर्व राष्ट्रपतिको वक्तव्य इन्टरभ्यू आइसकेको छ।
अब तपाईँको शेरबहादुरले को होइन, शेरबहादुरको अभिव्यक्ति विपरीत शेखर कोइरालाले रोक्नु हुँदैन भनेर बोलिसक्नुभयो कङ्ग्रेसबाट।
उहाँहरू त तुरुन्त नै, उहाँको पनि मैले सुनेँ, त्यो त सुनिएको छ। उहाँले चाहिँ सबै नआएको भए हुन्थ्यो, आइसकेपछि रोक्नुहुन्न उहाँले पनि भन्नुभएको छ। अब शेरबहादुरजीहरू फेरि टिमै लिएर चाहिँ यो रोक्नै पर्यो भनेर चाहिँ बालुवाटार कुद्नु भएको छ। भनेपछि त यसमा चाहिँ अब देशभरमा त सबैले त्यसो पक्षी माओवादी बोलिरहेछ,
फेरि शेरबहादुरजी त मदन हत्याकाण्डको समयको गृहमन्त्री पनि हो
अब माओवादी पनि आफ्नो प्रतिक्रिया दिइरहेछ, अब समाजवादीले आफ्नो प्रतिक्रिया दिइरहेछ। भनेपछि त यो त यस्तो ठुलो एजेन्डा बनिरहेछ कि म आफै छक्क परिरहेको छु कि। त्यसो भए
होइन। कतै यो मदन भण्डारीका हत्याराहरूबाट पार्टीलाई तपाईँको चाहिँ बाहिर, किनभने यो प्रतिस्पर्धा त जस्तो प्रतिस्पर्धा त विगतमा पनि एमालेको भएकै थियो त। माधव नेपाल र ओलीजी महाधिवेशनमै प्रतिस्पर्धा गर्नुभयो होइन, झलनाथजी र ओलीजी महाधिवेशनमै प्रतिस्पर्धा गर्नुभयो होइन।
त्यो त भइरहेछ नि। अब म पनि त प्रतिस्पर्धा आइरहेको छु नि,
विद्याजी आएर त्यहाँ प्रतिस्पर्धा के हुन्थ्यो र? यो कतै मदन भण्डारीका हत्याराहरूको कब्जाबाट पार्टी निस्कन्छ भन्ने डरले एकाएक सदस्यता रोकिएको त होइन। नभए प्रतिस्पर्धा गर्दा भइहाल्यो नि, किन सदस्यतै रोक्नु पर्यो
यो त त्यति ठुलो कुरा होइन जस्तो लाग्छ कि मलाई। यस्तो चाहिँ जुन तपाईँले यत्रो ठुलो तपाईँ एजेन्डा बनाउनु भएको छ, यस्तो चाहिँ होइन। किनकि
होइन? ठुलो एजेन्डा त उहाँहरूले बनाइदिनु भयो क्या सदस्यता रोकेर होइन। यो हामीले त ठुलो एजेन्डा बनाएकै होइन।
म त त्यहीँ छु नि, म त प्रत्येक छलफलमा बैठकमा चाहिँ म त्यहीँ छु होइन।
उहाँले चाहिँ के भन्दा सङ्गठन विभागमा नवीकरण गराएको कुरा चाहिँ थाहा भयो। त्यसपछि पार्टीमा छलफल भयो, सचिवालयमा छलफल भयो, त्यसपछि गएर चाहिँ केन्द्रीय कमिटीमा छलफल भयो। कसैले अब अधिकांशले आउनु हुँदैन थियो भन्ने कुरा भयो। केही साथीहरू हामीहरूले चाहिँ होइन आइसक्नुभयो, अब आइसकेपछि त्यसलाई नरोकौँ भन्ने हो भनेपछि त अब मैले थाहा पाउनु त कुरा यही नै हो, मैले थाहा पाएको मैले बुझेको कुरा त यही नै हो। अब तर यसको क्रिया प्रतिक्रिया देशभरि त चलिरहेछ, व्यापक रूपमा चलिरहेछ, दैनिक चलिरहेछ, यही हो कुरा। अब यसमा अरू को को कसरी चाहिँ संलग्न कहाँ छन् भन्ने कुरा चाहिँ अब त्यो थाहा नपाएको कुरालाई चाहिँ अब बोलेर के गर्ने। अब तपाईँले थाहा पाउनु भएको छ, तपाईँ एउटा पत्रकारको हैसियतले के थाहा पाउनु भएको छ अथवा के विश्लेषण छ तपाईँको, त्यो तपाईँसित रहने कुरा भयो, तपाईँले भन्ने कुरा भयो। त्यसमा अब तपाईँलाई चाहिँ यो बोल्नुहोस् यो नबोल्नुहोस् भन्ने कुरा पनि मैले कसरी भन्नु र? तर मैले थाहा पाएका कुराहरू, मैले बुझेका कुराहरू, मैले देखेका कुराहरू नभन्ने हो। मैले जे देखेँ थाहा पाएँ म त्यति कुरालाई भने। अब त्यसमा पनि फेरि पार्टीभित्र अहिले त फेरि पार्टीभित्र म के भन्छु भन्दाखेरि यो विद्याजीको विषयलाई धेरै ठुलो इस्यु बनाएर एकदम चाहिँ भित्र बाहिर सार्वजनिक रूपमा आन्तरिक रूपमा त अब यो चल्ने नै भयो, पार्टीको आन्तरिक रूपमा त यो चल्ने नै भयो। विभिन्न ठाउँमा अब तलका कार्यकर्ताहरूले पार्टी सदस्यहरूले पनि यो किन होला, हो कि होइन, के ठिक के बेठिक भनेर तलकाले त छलफल गर्ने भए। तर यसलाई सार्वजनिक रूपमा यो विषयलाई चाहिँ बढी छलफलको विषय नबनाउँदा ठिक हुन्छ भन्ने मलाई पनि लाग्यो।
होइन, पार्टी सदस्यता उहाँलाई नरोकेको भए त यति ठुलो यो विषयवस्तु नै बाहिर बन्ने थिएन नि।
हो, त्यो त हो, त्यो त बाहिर आइसक्यो। तर यसलाई धेरै नबढाउँ, पार्टीभित्र पनि बाहिर सार्वजनिक रूपमा हामी आफै त्यसमा धेरै उत्रेर चाहिँ यसमा चाहिँ त्यो पक्ष त्यो पक्ष भनेर चाहिँ नलाग्दा ठिक हुन्छ भन्ने हो कि मेरो भनाइ।
सबैभन्दा बढी लोकतन्त्रको कुरा गर्ने अहिलेका एमालेका पार्टी अध्यक्ष केपी ओली, होइन, यो म अन्तिमतिर र आफूलाई जनताको बहुदलीय जनवादको होइन प्रस्तोता व्याख्याता पनि भन्ने मान्छे, यो जनताको बहुदलीय जनवाद भनेको यही हो।
हामी सबै
12 बजे पार्टी सदस्यता 2 वर्ष पहिला रिन्यू गरेको, त्यो पनि तपाईँको चाहिँ 35-36 सालदेखि पार्टी सदस्यता लिएको, त्यो पार्टीबाट त्यो पार्टीको उपाध्यक्ष बनेको, त्यो पार्टीको को तर्फबाट राष्ट्रपति बनेको व्यक्ति राजनीतिमा फर्कन्छु, मैले आफ्नो जीवन चाहिँ के भन्दा राजनीतिमा मैले जनताको सेवामा चाहिँ समर्पण गर्छु, अब मेरो जीवनै के भन्दा राजनीतिबाट चाहिँ प्रारम्भ भएको हो, त्यसैले म त्यसमै बिताउँछु, म राष्ट्रपतिको सुविधा सबै त्याग्छु भन्दा पनि पार्टीमा आउन रोक्ने मध्यरातमा यसरी एकाएक होइन, यो हिटलरी शैलीमा, यो स्टालिनसँग तुलना गरी स्टालिनसँग गलत हो, किनभने स्टालिन भनेको दोस्रो विश्वयुद्धमा साम्राज्यवादलाई परास्त गरेर रुसको समाजवादी सत्तालाई जोगाएको कुरा हो र केपी ओली जस्ता होइन के भन्दा साम्राज्यवाद प्रस्त व्यक्तिको स्टालिनसँग कहिले पनि तुलना हुँदैन। त्यसकारण हामी त्यो कुरासँग चाहिँ सहमत छैनौँ होइन। स्टालिन एउटा साम्राज्यवाद विरोधी एउटा देशभक्त हो। त्यसकारण आज पनि रुसले स्टालिनलाई अहिले फोर्थ पोलिटिकल थ्योरी आफ्नो सिद्धान्त उसले चाहिँ अगाडि सार्दा पनि स्टालिनलाई उसले बचाइराखेको छ, सम्झिराखेको छ, त्यो रुसको राष्ट्रियता बचाउनका निमित्त। त्यो जस्तो राजा नरहे पनि जारलाई उनीहरूले चाहिँ के भन्दा स्मरण गराइरहेका छन्, त्यो राष्ट्रियताको प्रतीकका लागि हो होइन। आज पनि पुटिनहरूले भोगेको के जनताको बहुदलीय जनवाद भनेको यही हो। मध्यरातमा तपाईँको पार्टी प्रक्रिया अनुसार आएको सदस्यता पनि रोक्नु, वास्तवमा त्यो के रहेछ त्यो बहुदलीय जनवाद अथवा ओलीले व्याख्या गरेको चाहिँ यो बहुदलीय जनवाद र लोकतान्त्रिकरण भनेको के रहेछ? उहाँलाई आफूलाई जे मन लाग्छ त्यही गर्ने, पहिला दुईचोटि पार्टी अध्यक्ष भएपछि नहुने भन्ने होइन, अनि त्यसपछि अहिले उहाँलाई फेरि अध्यक्ष हुन मन लाग्यो त्यो संशोधन गर्ने, जब जसले यही सिकाएको
पहिलो कुरा त अब त्यो केपी ओली चाहिँ अब कुन साम्राज्यवादी शक्ति कुन शक्तिको चाहिँ आधारमा चलिराख्नु भएको छ भन्ने तपाईँको विश्लेषण जुन छ नि, त्यो विश्लेषण त्रुटिपूर्ण छ, गलत छ। किनभने चाहिँ केपी ओलीजीसित धेरै लामो समय म सङ्गत होइन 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 नै
होइन। अब तपाईँले त त्यो भन्नै पर्यो, किनभने मध्यरातमा महाकाली सन्धि पारित गराउनेहरू हुन् यिनी। 5औं नम्बरमा भएको अहिलेको सभामुखलाई ल्याएर 1 नम्बरमा भएको हिरण्यलाल श्रेष्ठलाई तपाईँको चाहिँ बाइपास गरेर होइन, तपाईँ उपाध्यक्ष भएको हुनाले त्यो भन्नु पर्यो, त्यो बाध्यता छ।
होइन होइन मैले चाहिँ के भन्दा केपी ओलीजीसित सङ्गत गर्न लागेको धेरै वर्ष भयो, धेरै वर्ष भयो नजिकबाट। त्यसो भएको हुनाले चाहिँ तपाईँले भने जस्तै कुनै साम्राज्यवाद कुनै पश्चिमा शक्तिको चाहिँ एजेन्ट भएर अथवा उनीहरूको निर्देशनमा चलेको भन्ने जुन खालको तपाईँको विश्लेषण यो गलत हो होइन। त्यस्तो हाम्रो अध्यक्ष होइन भन्ने कुरा चाहिँ मलाई लाग्छ। मैले चाहिँ आजसम्म चाहिँ उहाँलाई नजिकबाट बुझेको छु। अर्को कुरो चाहिँ जनताको बहुदलीय जनवादको बारेमा चाहिँ उहाँको र हाम्रो विश्लेषण हामी सबैको एउटै हो।
त्यसको मार्गदर्शनमै हामी हिँडेका छौँ भनेर चाहिँ हामी सबैले त्यसप्रति प्रतिबद्धता व्यक्त गरेका छौँ। हामीले दस्तावेजमा लेखेका छौँ, हामीले पटक पटक महाधिवेशनबाट यसलाई पास गरेका छौँ। त्यो पास गर्नुमा नेतृत्व गर्ने चाहिँ व्यक्ति कमरेड केपी ओली हो, महत्त्वपूर्ण व्यक्ति हो। त्यसो भएर पार्टीको लोकतान्त्रिकरण कसरी बढ्ता गर्नुपर्ने, पार्टीलाई अझ बढी लोकतान्त्रिक कसरी बनाउने भन्ने बारेमा त्यसको चाहिँ पहल कदमी लिने, त्यसको नेतृत्व गर्ने, त्यसलाई चाहिँ अलि हाइलाइट गर्ने व्यक्ति पनि कमरेड केपी ओली हो। त्यसो भएको हुनाले चाहिँ जबजको बारेमा, त्यसपछि पार्टीको बारेमा, पार्टीको सिद्धान्तको बारेमा, नीतिको बारेमा, उहाँको बारेमा चाहिँ के भने जुन बाहिर जुन खालको चाहिँ के भन्दा कुन अन्तर्राष्ट्रिय शक्ति कुन कुन शक्तिसित जोडिया छ भनेर जुन खालको भन्ने गरिन्छ, तपाईँले पनि भन्नुभएको छ, बाहिर पनि सुन्छु मैले कतिपय लेखेको, मिडियाहरूमा लेखेको, अनलाइनहरूमा लेखेको पाउँछु, ती कुराहरू गलत हुन्। तर चाहिँ अनि त्यो मध्यरात केपी ओलीजीले पारेको मध्यरात होइन, त्यो मध्यरात त हामीले काम गर्दा गर्दै छलफल गर्दा गर्दै रात पर्या हो।
त्यो होला, तर सदस्यता त रोक्नुभयो नि,
सदस्यता रोकिएको साँच्चै हो, तर त्यो त चाहिँ रात पार्छौँ भनेर रात पार्या होइन कि हामीले छलफल गर्दै जाँदाखेरि रात पर्यो, राति भयो। त्यो यथार्थलाई पनि बुझ्नुपर्छ। कुनै षड्यन्त्रपूर्ण ढङ्गले रात पार्या होइन, त्यो काम गर्दै जाँदा रात पर्या हो, निर्णय गर्ने बेलामा, अन्तिम निर्णय गर्ने बेलामा रात पर्या हो भन्ने कुरालाई चाहिँ त्यसलाई जस्ताको तस्तै बुझ्नुपर्ने हुन्छ। यसलाई अन्यथा रूपले बुझ्न अतिरञ्जित ढङ्गले बुझ्ने हुन्छ नि। कतिपय कुरालाई आशंका गर्दै गर्दै जाँदाखेरि चाहिँ शङ्काले लङ्का डढाउँछ भने जस्तो, अनि चाहिँ त्यो सानो कुरालाई चाहिँ अतिरञ्जित गरेर चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय कहाँ कहाँ जोडेर हेर्नुपर्ने त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन। त्यस्तो हुँदा पनि होइन, मैले बुझेको त्यस्तो होइन। भएको के हो त भन्दा एमालेभित्र अहिले विद्यादेवी भण्डारी चाहिँ पूर्व राष्ट्रपति फर्केर चाहिँ सक्रिय राजनीतिमा आउनुहुन्न भन्ने चाहिँ हाम्रो केन्द्रीय कमिटीको बहुमतको निर्णय हो। सत्य कुरा यही हो, साँचो कुरा यो हो। होइन, आउन दिनुपर्छ, के आएर के बिग्रन्छ र पार्टीलाई फाइदै हुन्छ भन्ने पनि एक थरी राय चाहिँ पार्टीमा छ होइन, त्यो चाहिँ यथार्थ हो। फेरि अर्को त्यो अब त्यो त मैले अघि पनि सुरुमा भने, उहाँको मुद्दा उहाँले त आफ्नो कुरा त उठाइरहने भयो, उहाँले त्यो आफ्नो कुरा नउठाउने स्थिति बन्थ्यो भने एउटा कुरा होला।
त्यो कतिको सम्भावना छ अब?
उहाँले त आफ्नो मुद्दा उठाइरहने भयो, निरन्तर उठाइरहने भयो, निरन्तर ममाथि अन्याय भयो, एमाले मलाई अन्याय गर्यो भनेर उहाँ बोलिरहने, अनि हामीले चाहिँ के भन्दाखेरि आउन पाइन्न भनेर भनिरहने, यो स्थिति रहिरहने हो। लगातार यो चाहिँ डिबेट चलिरहने हो। त्यसो भए यसलाई चाहिँ यसको सहज अन्त्य के हुन्छ भनेर मैले चाहिँ म मेरो जिम्मेवारी जस्तो म जुन मेरो जिम्मेवारी छ त्यहाँबाट मैले सोध्नुपर्ने कुरा यसको सहज निकास के हुन्छ, सहज समाधान के हुन्छ। यो त एजेन्डा त उहाँले उठाइरहने भयो, आजीवन उठाउने भयो। यो समस्या यस्तो बनिदियो के विषय नै सानो हो, सानो भए तापनि पूर्व राष्ट्रपतिले यो विषय आजीवन उठाइरहने जस्तो स्थिति भयो कि त उहाँ ब्याक हुनु पर्यो, एउटा समाधान भइहाल्यो।
अनि ब्याक त उहाँले पत्रकार सम्मेलनमा नहुने कुरा सन्देश दिइसक्नुभयो नि,
त्यही त अब त्यो पत्रकार सम्मेलनमा दुनियाँको अगाडि भनिसकेको कुरा, यो त कुनै
उहाँले सार्वजनिक रूपमा गर्नुभयो। त्यो त सबै राष्ट्रिय अन्तर्राष्ट्रिय सबै मिडियालाई बोलाएर उहाँले घोषणा गर्नु, कोठामा बसेर भने त होइन।
कोठा बसेर भने त होइन, कसैसित व्यक्तिगत कुराकानी जस्तो होइन।
त्यो
त्यसो भएर उहाँ चाहिँ अब त्यो आफ्नो एजेन्डाबाट ब्याक नहुने स्थिति देखियो। अब हामीले निर्णय पनि गरिसक्यौँ भन्दाखेरि यहाँ गाँठो परेको छ,
त गाँठो फुक्ने के छ तरिका?
गाँठो फुक्छ, गाँठो फुक्न सक्छ।
अन्तिममा यो गाँठो कसरी फुक्छ?
गाँठो कत्रा कत्रा समस्या माओवादीले चाहिँ हामीले चाहिँ शान्ति प्रक्रियामा ल्याइ नि। माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनको लागि केपीजी कतिपटक वार्तामा बस्नुपर्छ, माधव नेपाल चाहिँ अब त्यति बेला महासचिव जानुभएको छ, मै कहाँ कहाँ कुदिएको छु, अरू थुप्रै साथीहरू माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनुको लागि हाम्रो पार्टीका अनेक कार्यकर्ताहरू चाहिँ तलदेखि माथिसम्म चाहिँ वार्तामा गएर अनेक प्रयास तल पनि गरेका छन्, माथि पनि गरेका छन्। हामीले सारा प्रयत्न गर्दाखेरि, सबैले प्रयत्न गर्दाखेरि आखिर त्यो 10 वर्षको चाहिँ द्वन्द्व दिनौँ मान्छे 100-100 मान्छे मारिएका हुन्थे, कोही माओवादी, कोही सेना, कोही जनता, कोही मारिया हुन्थे। आतङ्क थियो देशभरि, मान्छे गाउँघरमा हिँड्न सक्ने स्थिति छैन, बस्न सक्ने स्थिति थिएन। त्यो स्थितिलाई अन्त्य गरियो नि त, त्यसलाई हामीले समाधान गऱ्यौँ। त्यसमा सबै लाग्यौँ, काङ्ग्रेस लाग्यो, काङ्ग्रेसका नेताहरू लाग्नुभयो, हामी सबै लाग्यौँ। त्यसमा चाहिँ नेकपा एमालेको नेताहरूको धेरै ठुलो योगदान छ, महत्त्वपूर्ण योगदान छ। त्यसमा पनि मुख्य योगदान त माओवादी स्वयं चाहिँ यो सेफ ल्यान्डिङमा आउनुभयो, समाधानमा आउनुभयो। त्यो बाटोलाई युद्धलाई जारी राखेर झन् ठुलो क्षति हुने उहाँहरूले सम्भावना देख्नुभयो, ब्याक हुनुपर्छ, एउटा चाहिँ शान्तिपूर्ण चाहिँ बाटोमा आउनुपर्छ, त्यसको समाधान निक्लाउनुपर्छ भन्दाखेरि समाधान के भयो त सबै हामी मिलेर
होइन, यो त यो त विगतको पाठ हो। यो गाँठो कसरी फुक्छ अहिले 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 विद्या भण्डारीको रोकिएको
मैले किन भने भन्दा त्यस्तो समस्या त हामीले हल गरियो। राजा ज्ञानेन्द्र सत्तामा आएर चाहिँ अब कसरी यसलाई हल गर्ने भन्दाखेरि ज्ञानेन्द्रले सत्ता कब्जा गरेर सारा चाहिँ आफ्नो हातमा लिँदाखेरि त्यो समस्या त पनि हामीले हल गऱ्यौँ नि त। भनेपछि अनि पार्टीमा त अरू किसिमका समस्याहरू देखा पऱ्यो, अनेक किसिमका गुटबन्दी, अनेक किसिमका द्वन्द्वहरू भए। कहीँ कति बेला यो फुटेर समाधान भयो, कति बेला चाहिँ कैयौँ समय चाहिँ धेरै समय त हामीले भित्रका अन्तर्विरोधलाई भित्रै हल गरेर समाधान गरेका छौँ, धेरै समस्या हल गरेका छौँ भने हामी हल गर्न सक्छौँ। यसको उपाय हुन्छ। तपाईँले लौ के हुन्छ ठ्याक्कै के हो भनेर चाहिँ भन्नु सोध्नुभयो, अब त्यसको त विकल्प अनेक हुनसक्छ, विकल्प अनेक हुनसक्छ। अहिले मैले ती सबै भन्दाखेरि चाहिँ त्यति
तपाईँ पार्टीको जिम्मेवार उपाध्यक्षको होस् सबै सार्वजनिक गर्नु पनि
कहिलेकाहीँ भन्दा फाइदा पनि हुन्छ, कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अनुचित पनि हुन्छ।
कहिलेकाहीँ बेफाइदा पनि हुन्छ,
तर मलाई चाहिँ व्यक्तिगत रूपले त केही केही चाहिँ उपायहरू मैले पनि देखेँ, विकल्पहरू छन्, अरूले पनि देख्नुभयो होला, अरू साथीहरूले पनि, अरू नेताहरूले पनि यसरी पो हुन्छ कि यसरी पनि हुन्छ कि भनेर देख्नुभयो होला।
विकल्पहरू छन्,
त्यसो भएर यसलाई चाहिँ यति मैले भन्नु खोजेको कुरा के हो भनेदेखि यसलाई चाहिँ एउटा सेफ लाइन यसको गर्नुपर्छ, यसको एउटा समाधान खोज्नुपर्छ। या त विद्याजी ब्याक हुनुपर्छ, एउटा समाधान हो। उहाँ
ब्याक हुने कुरा त उहाँको सकिएन, उहाँ त अगाडि आउने कुरा त उहाँले पत्रकार सम्मेलन मार्फत सार्वजनिक
गरिसक्नुभएपछि उहाँ त ब्याक हुने स्थिति देखिएन।
त्यो त उहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय सबै पत्रकारलाई बोलाएर होइन, यो एउटा गुन्डागर्दी शैलीमा मेरो सदस्यता रोक्यो, यो गुन्डागर्दी शैलीमा रोकेर रोकिने कुरा होइन भनेर त भनिसक्नुभयो नि।
अब त्यो गुन्डागर्दी त भएकै होइन, होइन, तर त्यहाँ अल्पमत बहुमत भएको होइन, हुन्छ र हुन्न भएको होइन, हुन्छ र हुन्न भन्ने भएको हो। त्यसो भए चाहिँ त्यो कुरो एउटा चाहिँ एउटा यो पनि एउटा प्रक्रिया हो, एउटा प्रक्रिया हो नि। हाम्रो त छलफल गर्दै जाने, टुङ्गो लगाउने, हुन्छ भन्ने हुन्न भन्ने, कि त गोप्य मतदान गर्ने कि त चाहिँ बोलेर चाहिँ हुन्छ हुन्न भन्ने हाम्रो सिस्टम हो के, त्यो सिस्टम हो। त्यसो भएको हुनाले त्यही अनुसार यो टुङ्ग्या हो। यसलाई चाहिँ कुनै न कुनै ढङ्गले चाहिँ हल गर्नेतिर जानुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो।
ल, तपाईँले यो व्यस्तताका बावजुद महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धन्यवाद।
धन्यवाद छ तपाईँलाई।